गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा हामी एसईई 2081 को कम्पलसरी म्याथमेटिक्सको चाहिँ अस्मिता पब्लिकेसनमा रहेको मोडल सेट 5 को चाहिँ सोलुसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले एसईई 2081 को कम्पलसरी म्याथमेटिक्सको चाहिँ सेट 4 सम्मको चाहिँ सोलुसन गरेर अपलोड गरिसकेका छौँ। तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ। र हामीले साइन्स बुकको पनि मोडल सेट 1 र सेट 2 को सोलुसन गरेर अपलोड गरिसकेका छौँ। त्यो पनि हामीले तिमीहरूले हेरेको छैनौ भने हेर्न सक्छौ। र अब आउने दिनहरूमा हामी अरू पब्लिकेसनहरूको पनि सोलुसन हाल्नेछौँ, त्यसैले च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गर्न सक्छौ। अब एक्जाम आउन पनि धेरै समय बाँकी छैन, त्यही भएर अब चाहिँ डेली पढ्ने गर्नुपर्छ, नत्र पछि एक्जाम नजिक भएपछि धेरै गाह्रो हुन्छ होइन। अब आज चाहिँ हामी सेट 5 को सोलुसन गर्न गइरहेका छौँ। एक नम्बरमा चाहिँ हामीलाई के क्वेसन दिएको छ भने एउटा समुदायका 50 मानिसहरूमा गरिएको सर्वेक्षणमा चाहिँ चिया मात्र मन पराउने र कफी मात्र मन पराउनेको अनुपात चाहिँ 2:3 पाइयो भनेको छ होइन। त्यो पछाडि जसमध्ये जम्मा मानिसको 30%ले चाहिँ दुवै मन पराए तर 10%ले चाहिँ दुवै मन पराएनन् भनेर भनेको छ। यो क्वेसनले हामीलाई नम्बर अफ you total 50जना मान्छे छ भनेर भनेको छ। चिया मात्र मन पराउने र कफी मात्र मन पराउनेको अनुपात दिएको छ 2:3 भनेपछि हामीले एउटालाई 2x मान्यौँ भने अर्को हाम्रो 3x हुने भयो होइन। यो अनुपात भनेको त्यही हो, त्यसरी बुझ्नु पर्यो तिमीहरूले। 30% मानिसले चाहिँ दुवै मन पराए भनेर भनेको छ। 30% भनेको कतिको 30% भनेको टोटलको 30% हुन्छ। टोटल भनेको हाम्रो कति छ, 50जना मानिसहरूमा सर्वेक्षण गरे भनेपछि 50को चाहिँ 30% भनेको भन्ने कुरा बुझ्नु पर्यो तिमीहरूले। अब 50जनाको 30% गरेर हामीले दुवै मन पराउने निकाल्न सक्छौँ। दुवै मन नपराउने 10% भनेको छ, त्यो नि 50को 10% गऱ्यो भनेदेखि आइहाल्छ। अब दिएको क्वेसनहरू हेरौँ हामी। ए नम्बरमा चाहिँ माथिको तथ्यअनुसार चिया मन पराउने मानिसलाई टी र कफी मन पराउने मानिसलाई सी मानी गणनात्मकतामा लेख्नुहोस् भनेको छ होइन। अब यसको के हुन्छ भन त ल, गिभन कुराहरू लेखिदिने हो हामीले। क्वेसन नम्बर 1 को क्वेसनमा दिएको अनुसार यु भनेको हामीलाई 50 दिएको छ होइन। अनि नम्बर अफ ओन्ली टी भनेको अब चिया मन पराउनलाई टी मानेपछि नम्बर अफ ओन्ली टी भनेको हाम्रो 2x हुने भयो, किनभने यहाँ 2 र 3को रेसियोमा छ भनेको छ, त्यही भएर है। भनेपछि अब नम्बर अफ ओन्ली टी भनेको 2x भएपछि number of only C, coffee मन पराउनलाई ओन्ली सी मानिसके पछाडि कति हुन्छ, 3x भयो। ओन्ली किन भयो, यहाँ मात्र भने भएर, यो मात्र भनेको छैन, हेर्नुपर्छ क्वेसनमा ध्यान दिएर हामीले। अर्को कुरा हामीलाई 30%ले दुवै मन परायो भनेको छ, भनेपछि number of T intersection C भनेको 30 भयो। अब यसलाई हामीले प्रतिशतमा छ होइन, पर्सेन्टेजमा छ, यसलाई हामीले नम्बरमा ल्याउनुपर्छ। त्यो भनेपछि टोटलले 10% गरिदिने, टोटलले 30% गरिदिने, त्यो गरेपछि आइहाल्छ। त्यो गर्दाखेरि हेर त 50 इन्टु 30 बाई 100 गर्दाखेरि 15जना आउँछ। भनेपछि number of T intersection C भनेको 15जना भयो। अनि नम्बर अफ टी युनियन सीको होल कम्प्लिमेन्ट भनेको यो 10% दिएको छ, त्यसलाई पनि 50 इन्टु 10 बाई 100 गर्दाखेरि 5 आउँछ। भनेपछि यो चाहिँ 5जना रहेछ भनेर हामीले यति निकालेका छौँ। यसरी हामीले ए नम्बरको गरिसकेका छौँ क्वेसन। अब हामी बी नम्बरमा हेर्छौँ। बी नम्बरमा चाहिँ माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ होइन। अब भेनचित्र बनाइदिइहालौँ। भेनचित्र बनाउँदाखेरि हामीलाई ओन्ली दिए पछाडि यो बिचको इन्टरसेक्सनबाट घटाइरहनु पर्दैन, भेनचित्र बनाउँदा त्यो कुरा ध्यान गर तिमीहरू है। टी र सी लेखिदिने, टीमा हाम्रो 2x दिएको छ, सीमा हामीलाई 3x दिएको छ। ओन्ली चाहिँ यसरी लेख्ने है, ओन्ली दिएको बेलामा यसरी लेखिदिने। हामीलाई क्वेसनमा ओन्ली दिएको छैन भनेदेखि चाहिँ यो बिचको इन्टरसेक्सनबाट घटाइदिएर लेखिदियो है तिमीहरूले भेनचित्र बनाउँदाखेरि। अनि दुइटै मन नपराउने 5जना छ, त्यो यहाँ लेखिदिएको छ। अनि मैले यो भेनचित्रबाट एक्सको भ्यालु पनि निकालिदिएको छु। यो हामीलाई यहाँ बी नम्बरमा ननिकाल भने पनि सी नम्बरमा यो चाहिने भएर मैले यहीँ निकालिदिएको छु होइन, किन खेर फाल्ने यो यति खाली ठाउँ भनेर मैले गरिदिएको हो। हेर अब यो भेनचित्रबाट निकाल्दाखेरि टोटल भनेको हाम्रो कति दिएको छ, 50 दिएको छ। अब टोटल निकाल्नलाई सबै जोडिदिने हो होइन, यो ओन्ली दिएको बेलामा पनि जोडिदिने हो, त्यही कुरा भएर जोडेको छ। 2x plus 15 plus 3x plus 5 equal to 50 भयो। यहाँबाट 5x plus 20 भनेको 50 भयो, 5x भनेको 30 आउँछ, एक्स भनेको 6 आयो है त। एक्स भनेको 6 आइसके पछाडि अब यो भनेको 6 दुना 12 एक्स 12 भयो, यो भनेको 6 तिया 18 भयो। त यो 12 र 18 रहेछ भनेर हामीले यसरी बुझिसकेका छौँ। यो कुरा निकाल्न भने पनि मैले किन निकालेँ भनेर भनिसकेको छु होइन। अब हेरौँ सी नम्बरको क्वेसनमा काम लाग्छ। सी नम्बरमा चाहिँ एउटा मात्र पेय पदार्थ मन पराउने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई क्वेसनमा के भनेको छ, एउटा मात्र पेय पदार्थ मन पराउने मानिसहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई यहाँ ऊ भनेको छैन हेर है। एउटा मात्रको ठाउँमा हामीलाई अब जस्तै चिया मात्र मन पराउने, कफी मात्र मन पराउने भनेको छैन, एउटा मात्र मन पराउने भनौँ भनेपछि हामीले के गर्नुपर्छ, यो दुइटै ओन्ली छ नि, चिया मात्र मन पराउने र कफी मात्र मन पराउने दुइटैलाई जोड दिएपछि, जोड दिएर निकालिदिए पछाडि त्यही नै हुन्छ है। यो भनेको यस्तो कुराहरूलाई चाहिँ मैले भिडियोको चाहिँ क्लास 10 म्याथ च्याप्टर 1 सेट गुरुकुल नेपाल भनेर सर्च गऱ्यो भने त्यो भिडियोमा मैले फर्मुलाहरू लेखाउँदाखेरि यस्तो टर्महरूको लेखाएको थिएँ मैले। बढीमा एउटा मन पराउने, एउटा मात्र मन पराउने, कम्तीमा एउटा मन पराउने भनेको के हो, त्यसको फर्मुला के हुन्छ, त्यस्तो कुराहरू चाहिँ मैले लेखेर तिमीहरूलाई बुझाएको थिएँ। तिमीहरूले भिडियो हेरेको छैनौ भनेदेखि चाहिँ सर्च गरेर हेर्न सक्छौ है। यहाँ पनि भन्न त भनिहाल्छु म होइन। अब हेर त्यो भनेको के रहेछ, एउटा मात्र मन पराउने भनेको number of only tea plus number of only C निकाल भनेको रहेछ। अब तिमीहरूलाई यो कुरा थाहा थिएन, पहिलोचोटि सुन्दैछौ भने त थाहा पाउन सक्दैनौ, त्यही भएर यस्तो कुराहरू थाहा पाउनुपर्छ है। यो इम्पोर्टेन्ट कुराहरू हुन्छ यस्तो कुराहरू।
अब नम्बर अफ ओन्ली टी भनेको हाम्रो 2x थियो, नम्बर अफ ओन्ली सी भनेको 3x थियो। एक्सको भ्यालु मैले अगाडि निकालिदिएको थिएँ, हो कि होइन? बी नम्बरकै क्वेसनमा निकालिदिइसकेको थिएँ। अब भ्यालु राखिदेऊ त, राख्दाखेरि हाम्रो 30 आउँछ। भनेपछि सीको एन्सर चाहिँ हाम्रो 30 भयो। यसरी हामीले क्वेसन सल्भ गरिदिइसकेका छौँ। अब हामी डी नम्बरमा पुगेको छौँ। डी नम्बरमा के दिएको छ अरे त, दुवै पेय पदार्थ मन पराउने मानिसको सङ्ख्या र चिया मात्र मन पराउने मानिसको सङ्ख्या बिच चाहिँ तुलना गर्नुहोस् भनेको छ। अब चिया मात्र मन पराउने भनेको नम्बर अफ ओन्ली सी भयो, दुवै मन पराउने त हाम्रो 15 क्वेसनमै दिएको छ, हो कि होइन? यही नम्बरमै हामीले निकालिसकेका छौँ। अब चिया मात्र मन पराउने भनेको नम्बर अफ ओन्ली टी भनेको कति हुन्छ, 2x हुन्छ। त्यो भनेपछि एक्स भ्यालु मैले 6 निकालेको छु अगाडि, 2 इन्टु 6 गर्दा 12 भयो। यिनीहरू बिच तुलना गर भने पछाडि सुरुमा के भनेको छ हामीलाई, दुवै मन पराउने भनेपछि माथि दुवै मन पराउने राखिदियो, डिभाइड बाई एउटा चिया मात्र मन पराउने राखिदियो, त्यो गर्दा हाम्रो 15 बाई 12 हुन्छ। त्यो भनेको 5 र 15 र 12 आएपछि 3ले 5चोटि काट्छ, 3ले 4चोटि काट्छ भनेपछि 5 बाई 4 आयो। त्यो भनेपछि 5:4 चाहिँ हुने रहेछ है त। यिनीहरू बिच तुलना गर्दा 5:4 आउने रहेछ। यसरी हामीले यो क्वेसन पनि सल्भ गरिसकेका छौँ। क्लियरसित बुझेको छौ होला तिमीहरूले है। अब हामी 2 नम्बरमा पुगेको छौँ। 2 नम्बरमा के भनेको छ भनेदेखि कृष्णले चाहिँ बैङ्कमा अर्धवार्षिक चक्रीय ब्याजका हिसाबले चाहिँ 2 वर्षको लागि चाहिँ प्रति वर्ष 10%को ब्याज दरमा चाहिँ 1 लाख जम्मा गरे भनेको छ होइन। त्यो पछाडि चाहिँ तर ठिक 1 वर्षपछि बैङ्कले चाहिँ नीति परिवर्तन गरी सोही ब्याज दरमा वार्षिक चक्रीय ब्याज दिने निर्णय गरेछ अरे। सुरुमा चाहिँ अर्धवार्षिक चक्रीय ब्याज दरमा दिइरहेको थियो अरे होइन। उसले 2 वर्षको लागि जम्मा गर्दाखेरि पहिलो वर्ष चाहिँ उसलाई अर्धवार्षिक दरले पायो अरे, तर 1 वर्ष पछाडि चाहिँ के गरिदियो अरे, त्यसलाई वार्षिकमा चेन्ज गरिदियो अरे अर्धवार्षिकबाट भनेर भनेको छ क्वेसनले। यति कुरा बुझिहाल्यो होला। समय दिएको छ 2 वर्ष अनि 10% अनि पी हामीलाई दिएको छ। यति कुराहरू याद गर। यहाँ मैले इङ्ग्लिस मिडियमबाट पनि क्वेसन लेखिदिएको छु होइन। अब ए नम्बरमा चाहिँ वार्षिक चक्रीय ब्याज निकाल्ने सूत्र लेख्नुहोस् भनेको छ। अब वार्षिक चक्रीय ब्याज निकाल्ने सूत्रमा हाम्रो के हुन्छ भन त, सिआई निकाल्ने फर्मुला पी ब्राकेटमा 1 प्लस आर बाई 100को पावरमा टी माइनस 1 हुन्छ। अर्धवार्षिक भनेको भए आर बाई 200को पावरमा 2T हुन्थ्यो है। यति कुराहरू चाहिँ जान्नु पऱ्यो, सजिलो कुरा छ होइन। बी नम्बरमा चाहिँ पहिलो वर्षको ब्याज रकम पत्ता लगाउनुहोस् भनेको छ। अब पहिलो वर्षको ब्याज रकमको लागि पहिलो वर्षको सावा भनेको त कति हुन्छ, हामीलाई क्वेसनमै दिएअनुसारको 1 लाख हुन्छ। टी भनेको पहिलो वर्ष भनेपछि 1 वर्ष भइहाल्यो, आर भनेको हरेक वर्ष एउटै हुन्छ होइन। 10%को दरले बढ्ने भनेको छ त्यहाँ क्वेसनमा, त्यही भएर 10% भयो। पहिलो वर्ष हाम्रो के थियो, अर्धवार्षिक चक्रीय ब्याज भनेको थियो क्वेसनमा, राम्रोसित पढेको छौ भने तिमीहरूले होइन, अहिले मैले पढेको बेलामा सुनेको छौ भनेदेखि। भनेपछि हामीले अब अर्धवार्षिक चक्रीय ब्याज निकाल्ने फर्मुला हालिदिने हो। त्यो हाल्दाखेरि P 1 plus R by 200को पावरमा 2T minus 1 हुन्छ। आरको भ्यालु यहीँ दिएको छ, टीको भ्यालु यहीँ दिएको छ, पीको भ्यालु यहीँ दिएको छ। भ्यालु राख्दाखेरि चाहिँ हाम्रो के हुन्छ, क्यालकुलेटरमा हान्दाखेरि हाम्रो एन्सर आउँछ 10,250 आउँछ। भनेपछि यो चाहिँ कति भयो, पहिलो वर्ष पाउने ब्याज रहेछ भनेर हामीले यसरी निकाल्न सक्छौँ है। अब बी नम्बरमा के क्वेसन सोधेको छ, पहिलो वर्षको ब्याज रकम पत्ता लगाउनुहोस् भनेर सोधेको छ, हामीले गरिहाल्यौँ हो कि होइन। अब हामी सी नम्बरतिर हेर्छौँ। सी नम्बरमा चाहिँ दोस्रो वर्षको ब्याज रकम पत्ता लगाउनु भनेको छ। अब दोस्रो वर्षको ब्याज पत्ता लगाउनुलाई हामीले के गर्नुपर्छ, दोस्रो वर्षको पनि त्यही अर्धवार्षिक भएको भए त सजिलो हुन्थ्यो, हामीलाई वार्षिक भनेको छ भनेपछि हामीले के गर्नु पऱ्यो, दोस्रो वर्षको लागि चाहिँ पहिलो वर्ष सबैभन्दा अगाडि हामीले जम्मा गरेको पैसा यति थियो नि, यसमा चाहिँ हामीले अब एक वर्षको ब्याज कति पायौँ, 10,250 पायौँ। अब यो जोड्न पऱ्यो नि त अर्को वर्षको निकाल्नुको लागि त, योबाट यो जोडिसकेपछि पो हाम्रो नयाँ हुन्छ त। अब अर्को वर्षको लागि त सावा भनेको त यो दुइटा जोडेर आउने कुरा हो नि त, हो। त्यही भएर हामीले नयाँ सावा चाहिँ हाम्रो के हुन्छ, त्यो भनेको अब पहिलोको हाम्रो 1 लाखमा अहिले 10,250 ब्याज जोडेर चाहिँ नयाँ सावा निकाल्नु पर्छ। सावा भनेको मूलधन हो है, मूलधन निकाल्नु पऱ्यो। त्यो भनेको कति भयो, 1,10,250 भयो। समय भनेको एक वर्षको लागि हो, अर्को दोस्रो वर्ष भनेको एक वर्ष नै भयो, आर भनेको एउटै हुन्छ 10%। अब अहिले हामीलाई यहाँ के भनेको छ क्वेसनमा, अगाडि 2 नम्बरमा पढ्दाखेरि मैले के पढेको थिएँ, पहिलो वर्षको लागि अर्धवार्षिक थियो भने दोस्रो वर्षको लागि वार्षिक थियो, त्यही भएर वार्षिकको फर्मुला हालेको छु चक्रीय ब्याज निकाल्ने, पी ब्राकेटमा 1 प्लस आर बाई 100को पावरमा टी माइनस 1 हुन्छ। पीको भ्यालु यहीँ दिएको छ हेर, यो राखेको छु मैले, टी भनेको एक वर्ष राखेको छु, आर भनेको 10 राखेर यसलाई क्यालकुलेटरमा सबभन्दा पहिला 10 बाई 100 गर, त्यो भनेको 0.1 आउँछ। 0.1मा 1 जोड्दा 1.1 हुन्छ, 1.1को स्क्वायर 1को पावरमा 1 भनेको 1.1 भयो, 1.1 माइनस 1 गर्दा 0.1 आउँछ, 0.1 इन्टु मल्टिप्लाई गर्दाखेरि 11,025 आउँछ। भनेपछि दोस्रो वर्ष चाहिँ कति ब्याज पाउने चाहिँ उसले 11,025 पाउने रहेछ भनेर तिमीहरूले लेख्न सक्छौ है। एकदम सजिलोसित क्लियरसित बुझ्यौ होला तिमीहरूले। अब 3 नम्बरमा पुगेको छौँ। 3 नम्बरमा चाहिँ एउटा मोबाइल फोनको हालको मूल्य चाहिँ 15,000 छ भनेको छ। यसको मूल्य चाहिँ वार्षिक 10%का दरले चक्रीय ह्रास हुन्छ भनेको छ है त। 10%को दरले घट्दै गइरहेको छ भनेको छ। अहिलेको मूल्यको प्राइस चाहिँ 15,000 छ भनेको छ है। ए नम्बरमा चक्रीय ह्रास पत्ता लगाउने सूत्र भी जिरोले के जनाउँछ भनेर सोधेको छ। भी जिरोले के जनाउँछ भन्दाखेरि तिमीहरूले भन्नु पऱ्यो, त्यो भनेको भी जिरोले चाहिँ हालको मूल्य जनाउँछ त, प्रेजेन्ट प्राइसलाई चाहिँ जनाउँछ। VT equal to V zero 1 minus R by 100को पावरमा T हुन्छ। त्यो भनेको भी जिरोले हालको मूल्यलाई जनाउँछ। यति कुरा तिमीहरूले बुझ्नु पऱ्यो। बी नम्बरमा कति वर्षपछि उक्त फोनको मूल्य 4065ले घट्छ भनेको 4065ले घट्छ भनेर दियो भनेपछि हामीलाई यो के दियो? ह्रास मूल्य दियो, यतिले ह्रास हुन्छ भनेर दियो। यो भनेको ह्रास मूल्य भयो। समय हामीलाई कति निकाल भनेर सोधेको छ। हामीलाई सुरुको मूल्य 15,000 दिएको थियो अगाडि क्वेसनमा, हो कि होइन? 3 नम्बरको अगाडि क्वेसनमा। अनि ब्याज दर कतिको पर्सेन्टले घट्ने, ह्रास दर पनि दिएको थियो क्वेसनमा। त्यो अनुसार हामी अब यहाँ गर्दैछौँ। हेर, सुरुको मूल्य हामीलाई 15,000 दिएको थियो, आर भनेको हामीलाई 10% दरले ह्रास हुन्छ भनेको थियो, हो कि होइन? ह्रास कति हुने रहेछ? 40 65 भनेको 4065 रुपियाँ चाहिँ घट्ने रहेछ पैसा भनेर भनेको छ। भनेपछि हामीले कति वर्षपछि घट्छ भनेर निकाल्नको लागि सुरुको मूल्य यति थियो, अब मानौ टी वर्ष पछाडि चाहिँ यति घट्छ भनेपछि त्यो घट्ने मूल्य कति रहेछ भनेपछि योबाट घटाइदिएपछि कति घट्ने रहेछ थाहा हुन्छ हामीलाई। त्यो भनेपछि 15,000मा 4065 घटाउँदाखेरि कति हुने रहेछ? 10,935 भयो। यो भनेको हाम्रो के भयो? भिटी भयो। यसरी बुझ्नु पऱ्यो है तिमीहरूले, भिटी भयो यो। अब फर्मुला हालिदिने हो, त्यही हो, भिटी निकाल्ने फर्मुला हुन्छ V0 1 minus R by 100को पावरमा टी हुन्छ। मैले सेट वानदेखिबाट सोल्युसन गर्दाखेरि भनिरहेको छु तिमीहरूलाई, ह्रास भएको छ भने माइनस हुन्छ जहिले पनि, त्यो कुरा याद गर्ने गर, त्यही भएर माइनस भएको छ। अब यो भी जिरो यतापट्टि साइडमा डिभाइड हुन जान्छ, थाहा छँदैछ यो कुरा। VT by V0 equal to 1 minus R by 100को पावरमा टी हुन्छ। आरको भ्यालु 10 भएर यहाँ 10 राखेको छु, भिटी र भी जिरोको भ्यालु राखेको छु मैले, होइन? अब यो दुइटा डिभाइड गर्दाखेरि 0.729 आउँछ। यति कुरा त बुझिहाल्छौ क्यालकुलेटरमा हान्दाखेरि। अब 10 बाई 100 गर 0.1 आउँछ, एकमा 0.1 घटाउँदाखेरि 0.9 बाँकी रहन्छ। त्यो पावरमा टी जस्ताको त्यस्तै छ, टीको भ्यालु नै निकाल्नुपर्ने छ। अब यति आइसके पछाडि तिमीहरूले के गर्नु पऱ्यो भनेदेखि क्यालकुलेटरमा गएर यो टी भएको फेदमा कति छ हेर, बेसमा कति छ? 0.9 छ नि। अब 0.9लाई तिमीले मल्टिप्लाई गर्न थाल्नु पऱ्यो त्यसले। 0.9 छ भने 0.9 इन्टु 0.9 गर्ने, 0.2 छ भने 0.2 इन्टु 0.2 गर्ने। त्यो गर्दै जाँदाखेरि एकचोटि गर 0.9 इन्टु 0.9 गर 0.81 आउँछ है, यो आएन। फेरि 0.9 गर, त्यो गर्दाखेरि यो आउँछ 0.729 आउँछ, आएन भने फेरि अर्कोचोटि गर, चारचोटि गर, एउटैलाई मल्टिप्लाई गरेर अनि जतिखेर आउँछ त्यति नै भनेको चाहिँ यसरी लेख्न मिल्यो। 0.9को क्युब हुने चाहिँ यो भनेर लेख यसरी, बुझ्यौ? यो कति फेर आयो, तिनचोटि 0.9लाई मल्टिप्लाई गर्दाखेरि यति आएको भएर मैले थाहा पाएँ यो भनेको चाहिँ 0.9को क्युब हुने रहेछ भनेर है। चार पाँचचोटिभन्दा बढी गर्नु पर्दैन, त्यतिमा आएन भनेदेखि तिमीले गरेको बिग्रिएको छ अथवा क्वेसनै रङ छ भन्ने कुरा बुझ्नु पऱ्यो तिमीहरूले है। त्यही भएर चारचोटिसम्म गर्दाखेरि पनि यस्तो आएन भनेदेखि फेरि एकचोटि राम्रोसित हेर, यहाँतिर मिस्टेक भएको छ कि, त्यसरी गर्नु पऱ्यो तिमीहरूले। यति गरे पछाडि यो सजिलो एउटा आइडिया भयो होइन। अब यहाँ बेस सेम बनायौँ हामीले, भनेपछि 0.9 0.9 क्यान्सल भयो, टी भनेको हाम्रो 3 वर्ष आयो। यसरी हामीले क्वेसन सल्भ गरेको छौँ, तिमीहरूले बुझ्यौ होला होइन। अब हामी सी नम्बरमा पुगेको छौँ। सी नम्बरमा चाहिँ के क्वेसन दिएको छ हेर त, 4 वर्षपछिको उक्त मोबाइलको मूल्य निकाल्नुहोस् भनेको छ। कति सजिलो क्वेसन सोधियो। सुरुको मूल्य 15,000 छ, वार्षिक कति पर्सेन्टले घटिरहेको छ हाम्रो? 10%ले घटिरहेको छ। वर्ष कति दियो हामीलाई? 4 वर्ष, समय 4 वर्ष दियो। अनि हामीलाई नयाँ भी निकाल भन्यो। त्यसको लागि हामी के गर्छौँ, भी जिरो गर्नु भनेको त्यही अहिले भर्खरै भनेको छु मैले होइन, 5 15,000, टी भनेको 4 वर्ष, आर भनेको 10%, भिटी निकाल्न पर्ने छ। Formula V0 1 minus R by 100को पावरमा टी भयो। भी जिरोको ठाउँमा 15,000, आरको ठाउँमा 10, टीको ठाउँमा 4 राखिदिने। त्यो भनेको 15,000 इन्टु यो डिभाइड बाई यो माइनस 1, यो पावर गर्दा यति आउँछ। त्यो भनेको हाम्रो 9,841 रुपियाँ 50 पैसा हुने रहेछ। भनेपछि यहाँ आरएस भनेर लेख्ने गर है अगाडि, कहिलेकाहीँ यस्तो नलेख्दा पनि एक नम्बर 0.5 काटिदिइहाल्छन् है सरहरूले। फेरि धेरै नम्बर ल्यायो भने काटिदिन्छन्, अब थोरै नम्बर ल्याएको छ फेल हुन लागेको छ भने चाहिँ पास गर्नको लागि काट्दैनन् है, यो कुरा चाहिँ बुझ्नु पऱ्यो। अब हामीले सी नम्बरको गरिसके पछाडि 4 नम्बरमा पुगेको छौँ। 4 नम्बरमा चाहिँ रामले चाहिँ युएस 1 रुपियाँ बराबर चाहिँ 130का दरले नेपाली 13 लाख रुपियाँ अमेरिकन डलर किने अरे उनले होइन। अब त्यो पछाडि किनेको 5 दिनपछि अमेरिकन डलरको तुलनामा चाहिँ नेपाली रुपियाँ 5%ले अवमूल्यन भयो भनेको छ होइन, अवमूल्यन भइदिएछ। अब हेर के हुन्छ। ए नम्बरमा रामले सुरुमा कति अमेरिकन डलर प्राप्त गरे भनेको छ, 13 लाखलाई अमेरिकन डलरमा लैजाऊ भनेको छ। त्यसको लागि एकदम इजी क्वेसन छ होइन। हामीलाई के थाहा छ, 130 रुपियाँ बराबर 1 डलर हुन्छ भनेर क्वेसनमा दिएको छ। भनेपछि 1 रुपियाँ बराबर एकका मुनि 130 डलर हुने भयो। हामीलाई 13 लाखको लैजानु पर्ने छ भनेपछि 13 लाख भनेको एकका मुनि 130 इन्टु 13 लाख हुन्छ। त्यो गर्दाखेरि हाम्रो 10,000 डलर आउँछ। भनेपछि 13 लाख बराबर चाहिँ 10,000 डलर हुने रहेछ भनेर तिमीहरूले यसरी थाहा पाउनु पऱ्यो। हामीले यसरी ए नम्बरको क्वेसन सल्भ गरिसकेका छौँ होइन। अब बी नम्बरमा के भनेको छ, अवमूल्यन पश्चात नेपाली रुपियाँ कतिको गिरावट देखियो भनेर सोधेको छ। नेपाली मूल्यमा कतिको गिरावट देखियो निकाल भनेको छ अवमूल्यन पश्चात। त्यसको लागि के गर्नु पऱ्यो, हामीले 1 डलर बराबर त्यो निकाल्नु पऱ्यो। त्यो निकाल्ने कसरी भन त, त्यो निकाल्ने भनेको 1 डलर बराबर 130 थियो, अब 10%ले अवमूल्यन भयो भनेपछि नयाँ अवमूल्यन भएपछि नयाँ कति हुने रहेछ 1 डलर बराबर निकाल्नको लागि 130 प्लस 130 इन्टु 5 बाई 100 गर्ने, 5%ले अवमूल्यन भएकाले त्यो गर्दा हाम्रो 130 प्लस 6.5 आउँछ। त्यो भनेको कति रहेछ, 136.5 आयो है त। सुरुमा हाम्रो 130 थियो, अहिले हाम्रो 5%ले अवमूल्यन भएपछि 136.5 पुग्यो भने कतिले चाहिँ गिरावट आयो भन्दाखेरि हाम्रो 136मा 130 घटाउँदाखेरि कति आयो, 6.50 आयो। भनेपछि 6 रुपियाँ 50 पैसाले चाहिँ गिरावट आएछ भनेर लेख्न सकिन्छ है। तिमीहरूले बुझ्यौ होला। यसरी हामीलाई यो क्वेसन सोधेको थियो, हामीले एन्सर निकालिसकेका छौँ। अब हामी सी नम्बरमा पुगेको छौँ। सी नम्बरमा के भनेको छ भने यदि 5 महिनापछि, 5 दिनपछि छ है, महिना होइन, 5 दिनपछि चाहिँ उक्त डलर फेरि नेपाली रुपियाँमा सार्दा उसलाई के कति नाफा वा नोक्सान भएछ भनेको छ। सुरुमा उसले 13 लाख साटेको थियो, त्यसलाई सार्दा उसले 10,000 डलर पायो।
अब फेरि उसले 5 दिन पछाडि यो डलरलाई फेरि नेपाली रुपियाँमा साट्यो अरे। 5 दिन पछाडि नै उसको यहाँ अवमूल्यन भएको छ नि त। भनेपछि अब उसले कति फाइदा घाटा गर्यो निकाल भनेको छ। भनेपछि अब 10,000 डलरलाई फेरि हामीले नेपाली रुपियाँमा ल्याउनु पऱ्यो। अहिले चाहिँ के छ भने नेपाली रुपियाँ 1 डलर बराबर 136 रुपियाँ छ भनेर भनेको छ। अब हेर, 1 डलर बराबर 136.5 भए पछाडि 10,000 डलर भनेको 136 इन्टु 10,000 गरिदेऊ, त्यो गर्दाखेरि 13,65,000 आउने रहेछ। सुरुमा उसले 13 लाख साटेको थियो होइन, अहिले त्यो साट्दाखेरि उसले फिर्ता कति पायो, 13,65,000 पायो। भनेपछि कति फाइदा गरेछ उसले, 13,65,000बाट सुरुको 13 लाख घटाइदेऊ, त्यो घटाउँदा 65,000 आउँछ। भनेपछि उसलाई 65,000 चाहिँ फाइदा भएछ भनेर निकाल्न सकिन्छ है। किनभने उसले पहिलो सुरु त 10,000 डलरको लागि 13 लाख दिएको थियो। अब उसले फेरि अहिले त 10,000 डलर लगेर साट्दाखेरि उसले 13,65,000 पायो भने त उसले 65,000 त्यसै पायो नि त पैसा, त्यही भएर यो फाइदा भयो है। त्यसरी तिमीहरूले बुझ्नु पर्यो। अब हामी 5 नम्बरमा पुगेको छौँ। 5 नम्बरमा चाहिँ दिएको ठोस वस्तु चाहिँ वर्गाकार आधार भएको षड्मुखा भनेको छ है। षड्मुखा र पिरामिड मिली बनेको छ भनेको छ। षड्मुखाको आधार चाहिँ 8 सेमी र 8 सेमी दुइटै 8 8 सेमी छ अरे। उचाइ चाहिँ 10 सेमी छ भने ठोस वस्तुको उचाइ चाहिँ 13 सेमी छ भनेको छ है त। पुरा ठोस वस्तुको चाहिँ उचाइ 13 सेमी छ अरे, अनि षड्मुखाकारको चाहिँ उचाइ 10 सेमी छ भनेर भनेको छ। हामीलाई दुइटैको उचाइ किन दिएको छ भने हामीलाई पिरामिडको उचाइ निकाल्नलाई दिएको यो कुरा। यसरी बुझ्नु पऱ्यो, यो क्वेसन पढ्ने बित्तिकै हामीले बुझ्नु पऱ्यो के दिएको छ भनेर। यहाँ चित्र पनि बनाएको छ होइन, के छ हाम्रो यो वर्ग आधार भएको पिरामिड चाहिँ के माथि बसेको छ, हाम्रो यो एउटा षड्मुखासँग बसेको छ। षड्मुखाको यहाँ लम्बाइ चौडाइ र उचाइ पनि दिएको छ है। अब ए नम्बरमा क्वेसन के सोधेको छ, वर्गाकार आधार भएको पिरामिडमा कतिवटा त्रिभुजाकार सतहहरू हुन्छन् भनेर सोधेको छ। यो त्रिभुजाकार सतहहरू छन्, यो पाटाहरू कतिवटा हुन्छन् भनेर सोधेको छ। त्यो भनेको हाम्रो 4वटा हुन्छ है। तिमीहरूले कुरा याद गरिराख्नु पऱ्यो, इक्जाममा सोधिरहेको हुन्छ, 4वटा पाटाहरू हुन्छन् भनेर तिमीहरूले लेख्नु पऱ्यो। कि यस्तोमा ए नम्बर क्वेसनमा कतिवटा त्रिभुजाकार सतहहरू हुन्छन् भनेर सोध्छ कि आयतन निकाल्ने फर्मुला लेख भनेर सोध्छ, यस्तो यस्तो क्वेसनहरू सोधिरहेको हुन्छ। त्यही भएर त्यो सबै फर्मुलाहरू याद गर्नु पऱ्यो है। अब बी नम्बरमा चाहिँ उक्त संयुक्त वस्तु ठोस वस्तुको आयतन कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब पुरै वस्तुको आयतन निकाल्नलाई पहिला सुरु हामी के गर्छौँ, वर्ग आधार भएको पिरामिडको आयतन निकाल्छौँ, अनि त्यस्तै गरी अर्को षड्मुखाको नै आयतन निकालिदिन्छौँ। त्यो दुइटैको आयतन निकालेर जोड दिइसके पछाडि पुरा ठोस वस्तुको आयतन आइहाल्छ होइन। त्यसको लागि अब हाम्रो के हुन्छ, पिरामिडको लागि पिरामिडको चाहिँ ए भनेको 8 सिएम हुन्छ, किनभने यहाँ मैले अब तिमीहरूलाई देखाउनु पर्यो फेरि चित्र एकचोटि हेर। यो तलको 8 सिएम भएपछि यो माथिको नि यो पनि 8 सिएम हुन्छ, यो 8 सिएम तलको 8 सिएम भएपछि यो पनि 8 सिएम भए पछाडि यो पिरामिडको वर्ग यो बेस के छ 8 सिएमै भएर यो 8 सिएम भयो। तर पिरामिडको उचाइ चाहिँ यहाँबाट माथि यहाँसम्म मात्र हुन्छ। त्यसको लागि हामीले यसको उचाइबाट यो टोटल उचाइ घटाउनु पर्ने हुन्छ। टोटल उचाइ हामीलाई दिएको छ 13 सिएम, यो पुरै चित्रको उचाइ, र यो षड्मुखाको उचाइ हामीलाई दिएको छ 10 सेमी, भनेपछि 13मा 10 घटायो भने चाहिँ हाम्रो यसको मात्र उचाइ यहाँ आउँछ। यो उचाइ भनेको हाम्रो 3 सेमी हुने भयो। त्यही भएर मैले यहाँ पिरामिडको लागि 3 सिएम उचाइ निकालेको छु। अब पिरामिडको उचाइ र ए थाहा भइसके पछाडि फर्मुला के हुन्छ आयतन निकाल्ने, 1/3 ए स्क्वायर एच हुन्छ। अब षड्मुखाको लागि लम्बाइ चौडाइ र उचाइ दिएको छ यहीँ होइन, क्वेसनमा दिएको छ, तिमीहरूले हेरिहाल्यौ होला। यसको फर्मुला हुन्छ L into B into H। अब यो दुइटाको फर्मुला राखेर भ्यालु राख्दाखेरि हाम्रो एन्सर कति आउँछ, 704 सिएम क्युब चाहिँ एन्सर आउँछ। तिमीहरूले यसरी बुझ्नु पऱ्यो है। ठोस वस्तुको पुरैको आयतन निकाल भनेर सोध्यो भनेदेखि टुक्रा टुक्राको आयतन निकालेर जोड दिनुपर्छ, एकदम सजिलो हुन्छ गर्नलाई। तिमीहरूले कुरा बुझ्नु पऱ्यो। अब हामी सी नम्बरमा पुगेको छौँ। सी नम्बरमा ठोस वस्तुको पुरा सतहको क्षेत्रफल 464 सिएम स्क्वायर हुन्छ भनी प्रमाणित गर्नुहोस् भनेको छ। अब हामीले प्रुभ गर्नुपर्ने भयो। कसरी प्रुभ गर्छौँ अब हामी? ठोस वस्तुको पुरा सतहको क्षेत्रफल निकाल्नको लागि हामी के गर्छौँ, पहिले सुरु पिरामिडको माथिको छड्के सतहको क्षेत्रफल निकालिदिन्छौँ होइन। अनि त्यो पछाडि तल रहेको के छ हाम्रो, तल हाम्रो षड्मुखा रहेको छ, षड्मुखाको पनि क्षेत्रफल पुरै निकाले पछाडि हुन्छ। अब त्यसको लागि हामीले यहाँ बुझ्नुपर्ने हुन्छ। यसमा मैले के गरेको छु भन्ने कुरा तिमीहरूले बुझ्नको लागि सबभन्दा पहिला चित्र हेर्नुपर्ने हुन्छ। फेरि एकचोटि चित्र अलिक धेरै टाढा भयो है, हेर त यो चित्रमा तिमीहरूले के बुझ्नु पर्यो भने यो पुरैको क्षेत्रफल निकाल भनेर भनेको छ है, पुरा सतहको क्षेत्रफल निकाल भनेको छ यो चित्रको। अब त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भने यहाँ हेर, सबभन्दा पहिला यो भित्रको यहाँ हेर, भित्रको हेर्दाखेरि तिमीहरूले के बुझ्छौ भनेदेखि यो हाम्रो के हो, षड्मुखा हो। षड्मुखाको तल बेस छ कि छैन, यो बेस भनेको यो तलको बेस छ, बेस भनेको आधार भयो। आधारको क्षेत्रफल निकाल्नु पर्यो पहिले सुरु है, सबै जोड्दै जोड्दै लगेर पुराको निकाल्ने हो नि त। सबैभन्दा तलको आधार छ, आधारको क्षेत्रफल निकाल्ने फर्मुला के हुन्छ षड्मुखाको, तिमीहरू भन त ल। षड्मुखाको आधारको क्षेत्रफल निकाल्ने फर्मुला हुन्छ हाम्रो के हुन्छ, एल स्क्वायर हुन्छ। अहिले किन हुन्छ एल स्क्वायर भन्दा हाम्रो दुइटै बी, एल र बी दुइटै दिएको छ नि त, 8 8 सिएम दिएको छ, बराबर भएर एल स्क्वायर भयो, एल इन्टु बी हुन्छ, बुझ न। त्यो पछाडि अब हामीले भित्ताहरूको पनि क्षेत्रफल निकाल्नु पर्यो पुरो सतहको निकाल्दाखेरि त हामीले बेसको निकालिसकेपछि भित्ताहरूको फर्मुला के हुन्छ, हाम्रो भित्ताहरूको फर्मुला चाहियो। त्यो फर्मुला पनि अहिले म लेख्छु होइन, त्यसको फर्मुला तिमीहरू कमेन्ट गरेर भनिहाल अहिले भन्नु देखाउनुभन्दा अगाडि होइन। भित्ताहरूको क्षेत्रफल निकाल्नु पऱ्यो। अनि त्यो पछाडि पिरामिडको, अब पिरामिडको नि यो अब हाम्रो यो सतहहरू छ नि त, त्रिभुजाकार सतहहरूको क्षेत्रफल निकाल्नु पऱ्यो। अनि यो पिरामिडको त्रिभुजाकार सतहहरूको क्षेत्रफल यो पुरै निकालिसके पछाडि यो सबैलाई जोडिदियो भने हाम्रो पुरा सतहको क्षेत्रफल आइहाल्छ। त्यसको लागि हामीले अब फर्मुला के युज गर्छौँ, यहाँ हेर त, यहाँ पहिले सुरु एल निकाल्नु पऱ्यो किन पिरामिडको लागि एल दिएको छैन, एच र ए दिएको छ भनेपछि फर्मुला छ H square plus A square by 4 गऱ्यो भने एल आउँछ।
त्यो गर्दा हाम्रो एल भनेको 5 सिएम आयो। अब एल भनेको 5 सिएम आए पछाडि हामीले पिरामिडको लागि हामी के निकाल्न सक्छौँ, पिरामिडको एलएसए निकाल्न सक्छौँ होइन। एलएसए निकाल्ने फर्मुला छड्के सतहको क्षेत्रफल निकाल्ने फर्मुला हुन्छ 2AL। त्यो गर्दाखेरि हाम्रो 80 सिएम स्क्वायर आयो। हामीले यो पिरामिडको माथि माथिको भागहरूको यसको क्षेत्रफल निकालिसकेका छौँ, बुझ्यौ होला तिमीहरूले होइन। अब त्यो पछाडि हामीलाई षड्मुखाको एरिया निकाल्न पर्ने छ नि त। षड्मुखाको एरिया निकाल्ने फर्मुला हुन्छ एल स्क्वायर प्लस 2H अनि एल प्लस बी हुन्छ। मैले यो एल स्क्वायर भनेको के अरे षड्मुखाको बेसको एरिया भनेको यो हुन्छ, अनि 2HL plus be भनेको चारवटा भित्ताको क्षेत्रफल हुन्छ त्यसको, हो किन? त्यो दुइटा जोडिदिएको छु मैले। सिलिङको किन जोडिनँ भने सिलिङमा नै हाम्रो के रहेको छ, पिरामिड रहेको छ। पिरामिडको हामीले यहाँ छड्के सतहको क्षेत्रफल निकाल्दाखेरि त्यो सिलिङको भाग आइसकेको छ, त्यही भएर हामीले दोहोऱ्याएर प्लस एल स्क्वायर गरेको छैनौँ। त्यो कुरा तिमीहरूले बुझ्नु पऱ्यो है। यो गर्दाखेरि हाम्रो कति आउने रहेछ, 384 सिएम स्क्वायर आउने रहेछ। अनि अब 384 सिएम स्क्वायर षड्मुखाको क्षेत्रफल भयो। अनि हाम्रो पिरामिडको चाहिँ एलएसए कति आएको छ, हाम्रो 80 आएको छ। अब यो दुईवटा जोडिदियो भने पुरै को क्षेत्रफल आयो नि त, पुरा सतह क्षेत्रफल। त्यो गर्दाखेरि हाम्रो के हुने रहेछ, 80मा 384 जोड्दाखेरि 464 आउने रहेछ। 464 नै ल्याइदियो भनेर सोधेको थियो क्वेसनले, हाम्रो त्यति नै आएको छ। त्यो भएपछि हाम्रो के भयो, प्रुफ भयो। यसरी मैले यो क्वेसन चाहिँ सल्भ गरेको छु, तिमीहरूले बुझ्यौ होला। अब हामी 6 नम्बरमा पुगेको छौँ। 6 नम्बरमा चाहिँ दिएको ठोस वस्तुको चाहिँ अर्धव्यास चाहिँ बराबर भएको बेलना र सोली मिली बनेको छ भनेको छ होइन। अर्धव्यास चाहिँ बराबर छ अरे, ठोस वस्तुको अर्धव्यास चाहिँ सोली र बेलना र सोलीको अर्धव्यास चाहिँ बराबर छ भनेको छ ठोस वस्तुमा, त्यही भन्न खोजेको हो। अनि सोलीको छड्के लम्बाइ चाहिँ 10 सेमी र ठाडो उचाइ चाहिँ 4 सेमी छ भनेर भनेको छ क्वेसनमा। अनि बेलनाको उचाइ चाहिँ हामीलाई 94 सेमी छ भनेर भनेको छ है, 14 सेमी भनेको छ होइन। यति कुरा हामीलाई दिएको छ क्वेसनले। यति क्वेसन दिए पछाडि अब हामी के गर्छौँ हेर, ए नम्बरमा बेलनाको आधारको अर्धव्यास पत्ता कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब बेलनाको आधारको अर्धव्यास निकाल्नको लागि एकदम सजिलो छ। हामी के गर्छौँ भनेदेखि सोलीकोबाट गर्छौँ होइन। सोलीकोबाट गरे नि हुन्छ, बेलनाकोबाट गरे नि हुन्छ, किनभनेदेखि दुइटैको अर्धव्यास एउटै कुरा भएपछि हामी सोलीको प्रयोग गर्छौँ, किनभने सोलीमा हामीलाई सजिलो हुन्छ। किनभनेदेखि हेर त, सोलीको हामीलाई ठाडो उचाइ पनि दिएको छ अनि तेर्सो उचाइ पनि दिएको छ होइन, यो छड्के उचाइ पनि दिएको छ भनेपछि यहाँबाट यो अर्धव्यास त यति हो। यो निकाल्नको लागि हामी के गर्न सक्छौँ, पाइथागोरस थ्योरम युज गर्न सक्छौँ। त्यो भनेको यो निकाल्नको लागि यो 10को स्क्वायरबाट छड्के उचाइबाट यो घटाइदियो भने यो आइहाल्छ। त्यही गरेर हामीले L square minus H square गरेका छौँ। 10 र 8को गर्दाखेरि 6 सिएम आउँछ, भनेपछि अर्धव्यास हाम्रो 6 सिएम भयो है। यसरी हामीले ए नम्बरको गऱ्यौँ। अब बी नम्बरमा हामीलाई उक्त ठोस वस्तुको सतहमा चाहिँ प्रति वर्ग सेमी 10 पैसाका दरले चाहिँ रङ लगाउन कति खर्च लाग्छ पत्ता लगाउनुहोस् भनेको छ। अब 10 पैसाका दरले चाहिँ रङ लगाउन कति खर्च लाग्छ भनेर निकाल्नको लागि हामीले के गर्नु पर्यो, फेरि अहिले जस्तै हो, पुरै सतहमा भनेको छ हाम्रो होइन, ठोस वस्तुको सतहमा। अब यो सोलीको हामीले यो वक्र सतहको क्षेत्रफल निकाल्नु पर्यो, बेलनाको क्षेत्रफलहरू निकाल्नु पर्यो, अनि बेलनाको पनि वक्र सतहको क्षेत्रफल निकाल्नु पर्यो, हो कि? अनि फेरि बेलनाको यो आधारको क्षेत्रफल पनि निकाल्नु पर्यो। बेलनाको आधार हाम्रो के छ, एउटा सर्कल बनेको छ, त्यो सबैको निकालेर जोडेपछि त्यसको क्षेत्रफल आउँछ। अनि त्यसलाई चाहिँ हामीले पैसा 10 पैसाको दरले हिसाब गर्नुपर्ने हुन्छ। त्यसको लागि सबभन्दा पहिला हामी के गर्छौँ, सिएसए अफ सोली, मैले भर्खर भनिसकेको छु, सोलीको सिएसए निकाल्ने फर्मुला पाइ आरएल हुन्छ। मैले यहाँ दिइसकेको छु हेर, पाइ भनेको 22.7 भयो, आरको भ्यालु पनि थाहा छ, हामीले निकालिसकेका छौँ 6 सिएम, एलको भ्यालु पनि क्वेसनमा दिएको छ, त्यही युज गरेर मैले यति निकालेको छु सोलीको है सिएसए। अब त्यसरी हामीले अर्को कुरा मैले के भनेको थिएँ, बेलनाको नै सिएसए निकाल्नु पर्ने हुन्छ, किनभने भित्र पनि कलर लाउनु पर्यो त सतहमा। बेलनाको सिएसए निकाल्ने फर्मुला 2 पाइ आरएच हुन्छ, मैले अहिले भनिसकेको थिएँ। क्वेसनमा हामीलाई एचको भ्यालु दिइसकेको थियो, 98 दिएको थियो, पाइको भ्यालु त्यही हो, आर भनेको दुइटैको एउटै हुने भएपछि 6 सिएमै राखेर हामीले यति निकालेको छौँ। अब फेरि अब बाँकी रह्यो हाम्रो के, मैले अहिले भनिसकेको छु चित्रमा, यसको पनि हामीले यो सिएसए निकाल्यौँ, यो पनि सिएसए निकाल्यौँ, एलएसए निकाल्यौँ। अब यो भाग बाँकी छ नि त, यो बेस बाँकी छ नि, यो बेस भनेको यो सर्कल छ हाम्रो, वृत्त छ भनेपछि वृत्तको क्षेत्रफल निकाल्ने फर्मुला हुन्छ पाइ आर स्क्वायर। यसको लागि हामीले पाइ आर स्क्वायर फर्मुला युज गर्छौँ। अनि यो गर्दा हाम्रो यति आउँछ। अब सबै जोडिदिनु पऱ्यो नि त हामीले, टोटल एरिया निकाल्नुलाई सबै जोड्नुपर्ने हुन्छ। सबै जोड्दाखेरि हाम्रो कति हुन्छ हेर त, ठोस वस्तुको एरिया भनेको A1 plus A2 plus A3, तिनटैको area जोडिदेऊ, त्यो जोड्दा हाम्रो 3997.71 सिएम स्क्वायर आउँछ। अब हामीलाई के भनेको छ क्वेसनमा, क्वेसनमा हामीलाई सोधेको थियो कति खर्च लाग्छ भनेर सोधेको थियो नि, 10 पैसाको दरले रङ लगाउन कति पैसा लाग्छ भनेपछि 1 सिएम स्क्वायर बराबर 10 पैसा लाग्ने रहेछ भनेपछि 10 पैसालाई 100 डिभाइड गर्दाखेरि रुपियाँमा जान्छ, 0.1 रुपियाँ हुने भयो। भनेपछि 1 सिएम स्क्वायरको 0.1 रुपियाँ हुने भयो भने हामीलाई कतिको निकाल्नु पर्ने छ, 3997.71को निकाल्नु पर्ने छ। त्यसको चाहिँ 3997.71 इन्टु 0.1 गर्नु पऱ्यो। त्यो गर्दा हाम्रो खर्च कति हुने रहेछ, 399 रुपियाँ 77 पैसा चाहिँ हाम्रो के हुने रहेछ, खर्च लाग्ने रहेछ भनेर यसरी यो क्वेसन सल्भ गरेको छु। तिमीहरूले क्लियरसित बुझ्नु पऱ्यो यति कुरा अब है। यसरी हामीले क्वेसन सल्भ गरिसकेका छौँ। बुझेको छैनौ भने भिडियोलाई यसो ब्याक गरेर फेरि दोहोऱ्याएर हेर होइन, क्लियरसित बुझिहाल्छौ। सी नम्बरमा चाहिँ बेलनाकार वस्तुको आयतन सोलीको आयतनभन्दा कति गुणा ठुलो होला भनेर सोधेको छ। पूर्ण सङ्ख्यामा उत्तर दिनुहोस् भनेको छ, मतलब पोइन्टमा, जस्तै 2.5ले बढिन्छ भनेर नलेख भनेको छ, यस्तो उसमै लेख भनेर भनेको छ। त्यसको लागि अब बेलनाकार वस्तुको आयतन निकाल्नु पऱ्यो, सोलीको नि आयतन निकाल्नु पऱ्यो अनि कम्पेयर गर्नु पऱ्यो होइन। बेलनाकार वस्तुको आयतन निकाल्ने फर्मुला के हुन्छ भन त, 1/3 पाइ आर स्क्वायर एच गरेर हामीले पहिले सुरु सोलीको आयतन निकालिदिएको छौँ। सोलीको आयतन निकाल्न केही गाह्रो नै छैन होइन, गिभन कुराहरू दिइसके पछाडि हामीले निकाल्न सकिहाल्छौँ। आर पनि होइन दिएको थियो, एच पनि दिएको थियो, त्यो राख्दाखेरि हाम्रो कति आयो, सोलीको आयतन 2 2 1 1 2/7 सिएम क्युब आयो। मैले किन डिभाइड गरेको छैन भने हामीलाई पूर्ण सङ्ख्यामा निकाल भनेको छ, पोइन्टमा आउने भएर मैले यहाँ गरेको छैन। बेलनाको लागि फर्मुला हुन्छ पाइ आर स्क्वायर एच, एचको भ्यालु 98 राख, एउटै नराख, फेरि यतापट्टिको एच भिन्दै हो यो भिन्दै हो, थाहा होला तिमीहरूलाई, क्वेसनमै दिएको थियो अगाडि नै होइन। बेलनाको उचाइ भनेर दिएको थियो छुट्टै, त्यो राख्दाखेरि हाम्रो यति आउने रहेछ यसको आयतन। अब कुन चाहिँ कति ठुलो छ निकाल्नको लागि यसलाई यसले डिभाइड गरिदिनु पऱ्यो होइन। त्यो डिभाइड गर्दाखेरि V2 by V1 गर्नु पऱ्यो, त्यो गर्दाखेरि हाम्रो कति हुन्छ, यो 7 चाहिँ माथि जान्छ, अन्त पछाडि यसले यसलाई डिभाइड गर्दाखेरि हाम्रो 36.75 आउने रहेछ। अब यो भनेको पोइन्टमा नलेख भनेपछि यसलाई चाहिँ 36.75 भनेको 37को नजिक हुने भएर हामीले 37 गुणाले बढी हुन्छ भनेर लेखिदिएको छौँ है। 36.15 आयो भए हामी के लेख्छौँ, 36.15 भनेको 36को नजिक छ, त्यही भएर 36 लेखिदिन्थ्यौँ। यो अलि 37को नजिक भएर 37 लेखिदिएको है। 36 किन नलेखेको पनि बुझ्यौ होला तिमीहरूले। यसरी यो क्वेसन सल्भ गरिसकेका छौँ, तिमीहरूले बुझ्यौ होला। अब हामी 7 नम्बरमा पुगेको छौँ। 7 नम्बरमा चाहिँ एउटा पर्खालको लम्बाइ चाहिँ 9 मिटर छ अरे होइन, उचाइ 1.8 मिटर छ, मोटाइ चाहिँ 38 सिएम छ भनेर भनेको छ। यस्तो झुकाउनुको लागि दिएको हुन्छ। अब यो सिएमलाई पनि मिटरमा लैजानु पर्ने हुन्छ, यो कुरा बुझिराख तिमीहरू। अनि एउटा इट्टाको लम्बाइ चाहिँ 19 सेमी, उचाइ 9 सेमी र मोटाइ 9 सेमी दिएको छ भनेको छ। अब माथिल्लोपट्टि हामीलाई मिटरमा दिएपछि यसलाई पनि सबैलाई मिटरमा लैजानु पर्ने हुन्छ हामीले। अनि इट्टाको मूल्य चाहिँ, एउटा इट्टाको मूल्य चाहिँ 25 रुपियाँ पर्छ भनेर भनेको छ क्वेसनले होइन। यति कुरा हामीलाई गिभन कुरा दियो। हामीलाई क्वेसन नम्बर एमा उक्त पर्खाल बनाउन कतिवटा इट्टा, कति रकम बराबरको इट्टा चाहिएला भनेर सोधेको छ। सबभन्दा पहिला हामीले के निकाल्नु पऱ्यो, कतिवटा इट्टा चाहियो निकाल्नु पऱ्यो। अनि एउटा इट्टाको रुपियाँ 25 रुपियाँ पर्छ भनेको छ, अनि टोटल पैसा कति पर्छ निकाल भनेको छ। मैले योभन्दा अघिल्लो सेट सोल्युसन गर्दाखेरि तिमीहरूलाई एउटा कुरा भनेको थिएँ, जब हामीलाई कुनै पनि पर्खाल दिन्छ हामीलाई क्वेसनमा, अनि त्यसकोमा कतिवटा इट्टा छ निकाल भनेर सोध्यो भने हामी के गर्नुपर्छ भनेको थिएँ, त्यो पर्खालको टोटल आयतन डिभाइड बाई एउटा इट्टाको आयतन डिभाइड गरिदिए पछाडि टोटल इट्टाको सङ्ख्या आउँछ भनेको थिएँ। त्यही गर्छौँ अब हामी, यसमा पनि त्यही एउटै प्रोसेस हो है। सबभन्दा पहिला हामी पर्खालको लागि हेरौँ। पर्खालको लागि लम्बाइ, चौडाइ र उचाइ हामीलाई दिएको छ, मैले लेखेको छु, यो सिएममा दिएको भएर मिटरमा लगेको हो, त्यति कुरा बुझिहाल्छौ। इट्टाको लागि पनि लम्बाइ, चौडाइ र उचाइ चाहिँ सिएममा दिए भएर 100ले डिभाइड गरेर मिटरमा लगेको थियो होइन। अब दुइटैको आयतन निकालिदिन्छु म, हेर। भी वान भनेको हाम्रो यसको लागि भयो आयतन, भी वान भनेको L into B into H गर्दा हाम्रो 6.156 meter cube आयो हाम्रो पर्खालको लागि। अब इट्टाको लागि भी टू निकालेको छु, त्यो भनेको यति आउँछ आयतन। अब मैले इट्टाको सङ्ख्या निकाल्नलाई के गर्छु, पर्खालको आयतन डिभाइड बाई यसको इट्टाको आयतन गरिदिन्छु। त्यो गर्दा 4000वटा इट्टा लाग्ने रहेछ भन्ने कुरा हामीले निक्लिन्छ है। त्यो डिभाइड गरेर हेऱ्यो क्यालकुलेटरमा 4000 आउँछ। अब हामीलाई क्वेसनमा के दिएको थियो, अगाडिपट्टि एउटा इट्टाको प्राइस चाहिँ 25 रुपियाँ पर्छ भनेको थियो, भनेपछि हाम्रो एउटाको 25 भए 4000को कति हुन्छ, 4000 इन्टु 25 हुन्छ। त्यो गर्दा कति आउने रहेछ हाम्रो 10,000, एक दस सय हजार हजार लाख भनेपछि 1 लाख रुपियाँ चाहिँ लाग्ने रहेछ। 4000वटा इट्टा किन्नको लागि चाहिँ 1 लाख रुपियाँ लाग्ने रहेछ। भनेपछि उक्त पर्खाल बनाउन कति रकम बराबरको इट्टा चाहिएला, 1 लाख बराबरको रकम बराबरको इट्टा चाहिएला भनेर एन्सर लेख्न सक्छौ है। यसरी ए नम्बरको गरिसकेको छु, तिमीहरूले बुझ्यौ होला। बी नम्बरमा चाहिँ यदि उक्त पर्खाल बनाउन चाहिँ 10जना मानिसलाई 5 दिन लाग्छ भने प्रति व्यक्ति ज्याला नै 1000 रुपियाँ प्रतिदिनको दरले पर्खाल बनाउन जम्मा लाग्ने खर्च निकाल्नुहोस् भनेको छ। अब यसको लागि हामीले के गर्नु पऱ्यो, पहिलो सुरु 10जना मानिसलाई 5 दिन लाग्छ भनेपछि टोटल कति दिन लाग्ने रहेछ, 10 पाँच 50 दिन लाग्ने रहेछ। अनि एकजना बराबर 1000 रुपियाँ पाइन्छ भने खर्च लाग्छ भनेपछि 10जनाको लागि कति लाग्ने भयो, 10,000, 10 इन्टु 1000 इन्टु 5 गरिदिएपछि टोटल खर्च यसको थाहा हुन्छ। त्यही गरेको छु मैले यहाँ हेर। जम्मा दिन भनेको हाम्रो 5 दिन लाग्छ अरे, जम्मा मानिस 10जना छ अरे, एकजनाको ज्याला 1000 छ भनेपछि टोटल ज्याला भनेको हाम्रो कति हुने भयो, 1000 इन्टु 10जना भनेपछि 10,000 हुने भयो। अनि 10,000जना त लाग्ने भयो, 10,000जना एक दिनको लागि कति दिनको लागि लाग्छ भनेपछि 5 दिनको लागि लाग्छ भनेपछि 10,000 इन्टु 5 गर्नु पऱ्यो, त्यो भनेको कति हुन्छ, 50,000 हुन्छ। यो भनेको हाम्रो मान्छेको मात्र खर्च भयो यति। अब हाम्रो इट्टा किनेको पैसा कहाँ जान्छ त, त्यो पनि जोड्नु पऱ्यो। भनेपछि टोटल खर्च कति हुने रहेछ, 50,000 भनेको यहाँबाट खर्च भयो, अगाडिको 1 लाख हाम्रो के इट्टाको खर्च भयो, यो दुइटा जोड्दाखेरि 1,50,000 चाहिँ हाम्रो खर्च हुने रहेछ टोटल भनेर यसरी मैले बी नम्बरको पनि गरिदिइसकेको छु, तिमीहरूले बुझ्यौ होला। यहाँ हामीले इट्टाको पनि जोड्नु पऱ्यो है, टोटल खर्च कति हुन्छ सोधेको छ क्वेसनले पर्खाल बनाउनलाई, भनेपछि इट्टाको पनि खर्च जोड्नु पऱ्यो। अब हामी 8 नम्बरमा पुगेको छौँ। 8 नम्बरमा चाहिँ एउटा चिडियाखानामा चाहिँ 10 प्रजातिका चराहरू छन् भनेको छ। हरेक प्रजातिका चराहरू चाहिँ भन्दा अर्को प्रजातिका चराहरू चाहिँ दोब्बर सङ्ख्यामा छन् भनेको छ। भनेपछि अनि पहिलो प्रजातिको चराहरूको सङ्ख्या चाहिँ जम्मा 2टा छ अरे भनेपछि 10 अलग अलग प्रजातिका चराहरू छन् अरे। पहिलो प्रजातिको चरा जम्मा 2वटा छ अरे, अनि हरेक प्रजातिको चराहरू चाहिँ एकभन्दा अर्को चाहिँ डबल छ भनेपछि पहिलो प्रजातिको चरा 2टा भए दोस्रो प्रजातिको कतिवटा हुने भयो, 2को डबल 4 हुने भयो, तेर्सोको चाहिँ 4को डबल 8 हुने भयो। त्यसरी बढ्दै गएको छ, 2 4 8 16 32 हुँदै 10वटासम्म पुगेको छ प्रजातिसम्म भन्यो है क्वेसनले। यसरी तिमीहरूले बुझ्नु पर्यो। अब यति भनिसके पछाडि तिमीहरूले बुझिसक्यौ होला क्वेसनले के सोध्छ भनेर। ए नम्बरमा माथिको सम्बन्ध कुन श्रेणीमा प्रस्तुत गर्न सकिन्छ भनेर सोधिसकेको छ। अब यो कुन हो, समानान्तर श्रेणी हो कि गुणोत्तर श्रेणी हो कि के श्रेणी हो भनेर सोधेको छ। तिमीहरूले बुझिसक्यौ होला। हाम्रो यस्तो डबल डबल हुँदै गए पछाडि गुणोत्तर श्रेणी हुन्छ होइन। अब बी नम्बरमा चाहिँ चिडियाखानामा चाहिँ जम्मा कति चराहरू छन् भनेर सोधेको छ। चराहरू जम्मा निकाल भनेको टोटल एसएन निकाल भनेर भनेको छ होइन। त्यसको लागि पहिलो पदहरू चाहियो। पहिलो पद ए भनेको हाम्रो दुईवटा थियो भनेर भनेको थियो क्वेसनमा, त्यही भएर 2 भयो। अब आर निकाल्नको लागि हेर त डबल डबल हुँदै जान्छ भनेपछि दुईको डबल 4 हुने भयो, भनेपछि दोस्रो पद 4 हुने रहेछ। अब आर भनेको समान अनुपात निकाल्नको लागि हामीले दोस्रो पदबाट पहिलो पदलाई डिभाइड गरिदिन्छौँ। त्यो गर्दाखेरि 4/2 गर्दा 2 आएको छ होइन। अनि टोटल हाम्रो 10वटा छ नि त होइन, 10वटा प्रजातिको चरा भएपछि एन भनेको 10 भयो। हामीलाई चिडियाखानामा जम्मा कति चरा छन् निकाल भनेको भएर एस टेन निकाल्नु पऱ्यो। अब हाम्रो यहाँ समानान्तर होइन गुणोत्तर भएपछि एसएन निकाल्ने फर्मुला ए आरको पावरमा n minus 1 by r minus 1 हुन्छ। दिएको भ्यालु यहाँ सबै छ, त्यो भ्यालु राख्दाखेरि हाम्रो कति आउने रहेछ, 2026, 2046 आउने रहेछ है त। 2046वटा चराहरू रहेछन् भन्ने कुरा हामीले यसरी निकालिसकेका छौँ होइन। यसरी बी नम्बरको भइसकेको छ। सी नम्बरमा के भनेको छ भने अघिल्लो 5 प्रजातिका चराहरूभन्दा पछिल्लो 5 प्रजातिका चराहरूको सङ्ख्या कति गुणा बढी रहेछ भनेर सोधेको छ। त्यसको लागि अब हामीले अघिल्लो 5 प्रजातिका चराहरूभन्दा पछिल्लो 5 प्रजातिका चराहरू कतिले बढी छ भनेपछि पहिलो 5वटा प्रजातिको चरा निकाल्न पर्यो, अनि त्यो 10वटाबाट 5वटा घटाउनु पर्यो, अनि त्यो जति आउँछ त्यो र अगाडिको 5वटाका चराहरू बिच कम्पेयर गरेर हेर्नु पर्यो है। तिमीहरूले बुझेको छैनौ मैले अहिले के भनिरहेको भने यहाँ गरिसके पछाडि बुझिहाल्छौ हेर। त्यसको लागि पहिलो सुरु हामीले अब अहिले यहाँ एस टेन निकालेको थियौँ भने हामीले एस फाइभ निकाल्नु पऱ्यो होइन, 5वटा प्रजातिको। त्यसको लागि एनको ठाउँमा 5 राख्ने, अरू सबै एउटै हुन्छ एआरको भ्यालु। त्यो राख्दा हाम्रो 62 आउने रहेछ भनेपछि पहिलो 5वटा प्रजातिहरूको चाहिँ चराहरू जम्मा 62वटा हुने रहेछ। त्यो पछाडि 5बाट 10को बिचमा चाहिँ कति हुने रहेछ अब हाम्रो त्यो निकाल्नको लागि पहिलो 5 प्रजातिको निकाल्नु पऱ्यो नि त। अब त्यो निकाल्ने भनेको टोटल हाम्रो 10वटा प्रजातिको 2046 भयो, त्योबाट यो 62 घटाइदिनु पऱ्यो। त्यो घटाउँदा कति हुने रहेछ, 1984वटा भयो है। जस्तै मान पहिलो प्रजातिमा 2वटा छ, दोस्रोमा 4वटा भयो, तेस्रोमा 4को 8वटा भयो, चौथोमा 8को 16वटा भयो, पाँचौँमा 16को 16 दुना 62 भयो होइन। कति भयो हाम्रो 62 भयो होइन, यसरी भयो, 62 भयो। त्यो पछाडि तिमीहरूले के बुझ्नु पऱ्यो भनेदेखि यो 62 भयो नि हाम्रो, 62 भए पछाडि के बुझ्नु पऱ्यो तिमीहरूले भने यो 5 समयसम्मको लागि भयो होइन, 5 समयसम्मको लागि भयो। अब हाम्रो 5 पछाडिको 10सम्मको बिचको समयमा चाहिँ कतिवटा चराहरू हुन्छ भनेर सोधेको छ नि त। 5देखिबाट 10को बिचमा त्यो निकाल्नको लागि हामीले टोटलबाट अगाडिको 5वटा घटाउने हो नि त। त्यही भएर टोटलबाट 5वटाको घटाउँदाखेरि 1984 आएको छ। अब हामीले कति गुणाले बढी छ निकाल भनेपछि यो 1984लाई चाहिँ यो 62ले डिभाइड गर्नु पऱ्यो नि त। यो भनेको सुरुको 5वटा भयो, यो भनेको पछिको 5वटा भयो। त्यही सोधेको छ नि त, अघिल्लो 5 प्रजातिका चराहरूभन्दा पछिल्लो 5 प्रजातिका चराहरूको सङ्ख्या कति गुणा रहेछ भनेर बढी रहेछ भनेर सोधे पछाडि पछिल्लो डिभाइड बाई अघिल्लो गर्नु पऱ्यो। पछिल्लो प्रजातिको भनेको 1994 84वटा निकालेको छौँ हामीले, योबाट घटाएर यो डिभाइड बाई अघिल्लो भनेको अहिले भर्खरै निकालेको यो 62 गरिदिने, त्यो गर्दा 32 गुणा आउने रहेछ भनेपछि 32 गुणा बढी रहेछ भनेर बुझ्नु पऱ्यो है तिमीहरूले। यसरी हामीले सी नम्बरको क्वेसन पनि सल्भ गरिसकेका छौँ। अब हामी 9 नम्बरमा पुगेको छौँ। 9 नम्बरमा के भनेको छ भने दुईवटा क्रमागत जोड सङ्ख्याहरूको गुणनफल चाहिँ 48 छ भनेको छ है। अनि ए नम्बरमा वर्ग समीकरणको स्तरीकृत रूप लेख्नुहोस् भनेको, विस्तृत रूप लेख्नुहोस् भनेको छ होइन। वर्ग समीकरण भनेको ax square plus bx plus c equal to 0 हुन्छ, जसमा चाहिँ ए भनेको हाम्रो 0 हुनु भएन, त्यो नै हाम्रो हुन्छ, त्यही लेख भनेको हो, त्यो मैले लेख्छु होइन। अनि माथिल्लोपट्टि 9 नम्बरमा भनेको क्वेसन बुझ, दुईवटा क्रमागत जोड सङ्ख्याहरूको गुणनफल 84 छ 48 छ भनेको छ। त्यो भनेको के हो भनेदेखि दुईवटा क्रमागत जोड सङ्ख्याहरू भनेको छ भनेपछि जस्तै एउटा सङ्ख्या मेरो एक्स भयो भनेदेखि त्यसलाई मैले जोड सङ्ख्या बनाउन अर्को के हुन्छ, एक्स प्लस 2 हुन्छ है। त्यस्तो कुराहरू बुझ्नु पऱ्यो तिमीहरूले। ए को एन्सर के भयो त्यो मैले अहिले भनिसकेको एन्सर लेखिदिएको छु। अब बी नम्बरमा क्वेसन दिएको छ, उक्त सङ्ख्याहरू पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई क्वेसन के दिएको थियो, दुईवटा क्रमागत जोड सङ्ख्याहरूको योगफल चाहिँ 48 हुन्छ भनेपछि त्यो दुईवटा क्रमागत सङ्ख्याहरूलाई मैले एक्स र एक्स प्लस 2 माने भनेदेखि त्यो दुईवटा जोड्दाखेरि हाम्रो 48 आउनु पऱ्यो। गुणनफल भनेको थियो होला सायद, सरी है, हेर त गुणनफल भनेको थियो, योगफल भनेको थिएन। गुणनफल भनेपछि मल्टिप्लाई गर्नु पऱ्यो, त्यही भएर मैले यहाँ मल्टिप्लाई गरेको छु। एक्स र एक्स प्लस 2 मल्टिप्लाई गर्दा 48 भयो। यो भनेको x square plus 2 x minus 48 equal to 0 भयो। मल्टिप्लाई गर्दा 48 घटाउँदाखेरि 2 भनेको 8मा 6 घटाउँदा 2 हुन्छ, त्यो दुईवटा मल्टिप्लाई गर्दा 48 हुन्छ। अब यसरी मैले फ्याक्टराइज अर्थात् खण्डीकरण गरेर चाहिँ एक्सको भ्यालु चाहिँ कति निकालेको छु, 6 र एक्सको भ्यालु चाहिँ 6 आएको छ, अनि अर्को एक्सको भ्यालु आएको छ माइनस 8 होइन, माइनस 8 आएको छ। भनेपछि एक्स भ्यालु के हुनेछ कि 6 हुनेछ कि माइनस 8 हुने रहेछ, र एक्स भ्यालु 6 हुँदाखेरि एक्स प्लस 2को भ्यालु कति हुनेछ, 8 हुने रहेछ, हो कि? त्यस्तै गरी हाम्रो एन्सर कति कति आउने रहेछ त, ए दुईवटा भ्यालु मानहरू चाहिँ 6 र 8 हुने रहेछ कि माइनस 8 र माइनस 6 हुने रहेछ भनेर तिमीहरूले बुझ्नु पर्यो। यसरी मैले यसको एन्सर निकालेको छु, तिमीहरूले बुझ्यौ होला। सी नम्बरमा चाहिँ यदि दुईवटा क्रमागत जोड सङ्ख्याहरूको वर्गको योगफल चाहिँ 100 भए ती सङ्ख्याहरू मूल हुने वर्ग समीकरण चाहिँ x square plus 2 x minus 48 minus 0 अथवा इक्वल टु 0 हुन्छ भनी प्रमाणित गर्नुहोस् भनेको छ। फेरि त्यही भनेको छ, दुईवटा क्रमागत जोड सङ्ख्याहरू सोच भनेको छ, एक्स र एक्स प्लस 2 भयो दुईवटा क्रमागत जोड सङ्ख्याहरू होइन। अब त्यसलाई चाहिँ हामीले के भनेको छ भने दुईवटा क्रमागत जोड सङ्ख्याहरूको वर्गको भनेपछि एउटा भयो एक्स एउटा भयो एक्स प्लस 2 भनेपछि एक्सको नि स्क्वायर गर्नु पऱ्यो अनि एक्स प्लस 2को नि स्क्वायर गर्नु पऱ्यो, त्यही हो नि त वर्ग भनेको।
त्यसको योगफल भनेको छ भनेपछि x square plus x plus टूको whole square चाहिँ जोड्दाखेरि कति आउँछ भनेको छ, 100 आउँछ भनेको छ। भनेपछि हामीले त्यही गर्ने हो। मानौ त दुईवटा भनेको एक्स र एक्स प्लस टू भयो, यो दुईवटाको वर्गको योगफल 100 हुन्छ भनेको मतलब के हो, x square plus x plus टूको whole square भनेको 100 हुन्छ भनेको क्वेसनले। अब यसलाई सल्भ गर्दाखेरि हेर, x square plus a plus बीको होल स्क्वायरको फर्मुलामा लगाउँदाखेरि x square plus four x plus four equal to 100 भयो। यो 100 यता माइनस हुन आउँछ भनेपछि अब यो एक्स र एक्स जोडियो, two x square plus four x plus 100 4 minus 100 भयो, 100मा 4 घटाउँदा 96 बाँकी रहन्छ। Two x square plus four x minus 96 equal to 0 हुन्छ। सबैबाट 2 कमन आउँछ, कमन लिँदाखेरि बाँकी रहन्छ x square plus two x minus 48 equal to 0 हुन्छ। भनेपछि यो 2 चाहिँ यता साइडमा डिभाइड हुन आउँछ, 0 बाई 2 भनेको 0 नै हुन्छ र हाम्रो प्रुभ गर भनेको कुरा प्रुभ हुन्छ। यसरी यो क्वेसन मैले सल्भ गरेको छु, तिमीहरूले बुझ्यौ होला, एकदम सजिलो थियो होइन। अब 10 नम्बरमा पुगेको छौँ। 10 नम्बरमा हामीलाई घाताङ्क अर्थात् इन्डिसेसबाट क्वेसन दिएको छ। यो क्वेसन चाहिँ हाम्रो अघिल्लो सेटको जस्तै टाइपको क्वेसन छ। यहाँ 3 दिएको छ, अघिल्लोचोटि हामीलाई 4 दिएको थियो जस्तो लाग्छ मलाई होइन। हेर त, 4 इन्टु थ्रीको पावरमा एक्स प्लस वान माइनस नाइनको पावरमा एक्स इक्वल टु 27 दिएको छ। अब यसलाई हामीले सल्भ गर्नको लागि के गर्नु पऱ्यो, यसलाई जस्ता थियो राख, थ्रीको पावरमा एक्स प्लस वानलाई टुक्राइदेऊ। त्यो टुक्राउँदाखेरि थ्रीको पावरमा एक्स इन्टु थ्रीको पावरमा वान हुन्छ, माइनस थ्रीको पावरमा एक्स होल स्क्वायर हुन्छ। नाइन एक्स भनेको के हो, नाइन एक्स भनेको थ्री एक्सको होल स्क्वायर हुन्छ है, यी भनेको नाइन एक्स हुन्छ है। यति कुरा तिमीहरूले बुझ्नु पऱ्यो। इक्वल टु 27 हुन्छ। तिमीहरूलाई यस्तो सामान्य कुरा बेसिक कुरा पनि थाहा छैन। यो थ्रीको पावरमा एक्स प्लस वान भनेको थ्रीको पावरमा एक्स इन्टु थ्रीको पावर वान कसरी भयो, नाइनको पावरमा एक्स भनेको थ्रीको पावरमा एक्सको नि होल स्क्वायर कसरी भयो, यस्तो कुराहरू थाहा छैन भने अब अहिले यो भिडियोमा भन्नलाई गाह्रो हुन्छ, बुझाउनलाई सबै कुरा बुझाउनलाई गाह्रो हुन्छ होइन। अब बेसिक कुराबाट भन्दाखेरि चाहिँ भिडियो धेरै लामो हुन्छ, त्यही भएर तिमीहरूलाई यो कुराहरू अहिले पनि आएको छैन भने चाहिँ युट्युबमा सर्च गर, क्लास 10 इन्डिसेस गुरुकुल नेपाल भिडियो भनेर सर्च गर, तिमीहरूले भेटाइहाल्छौ। त्यसमा मैले एकदम क्लियरसित यस्तो कुराहरू बेसिकदेखिबाट लिएर पढाउँदै लगेको छु। त्यहाँ तिमीहरूले त्यो भिडियो हेरे पछाडि टु एक्सको स्पिडमा हेर अथवा जति स्पिडमा हेरेर हेर, त्यो कुरा बुझिसके पछाडि यस्तो क्वेसनहरू तिमीहरूले सजिलैसित सल्भ गर्न सक्छौ र एक्जाममा यस्तो क्वेसन फिक्स आउँछ है, एउटा फिक्स आउँछ। त्यही भएर त्यो कुरा चाहिँ तिमीहरूले हेर्नु पऱ्यो, अहिलेसम्म आउँदैन भनेदेखि है, यसै गरी हेर्दै जानु पऱ्यो। अब हामीले यति गरिसके पछाडि के गर्छौँ, हामी थ्रीको पावरमा एक्सलाई चाहिँ ए मानिदिन्छौँ। यो एउटा फर्मेट छ है, यही तरिकाले गर्ने हो यस्तो क्वेसनहरू। अब ए मान्ने बित्तिकै यो थ्रीको पावरमा एक्सको ठाउँमा ए राख्ने बेसी टुवेल्भ इन्टु ए गर्दा टुवेल्भ ए भयो, माइनस थ्रीको पावरमा एक्सको ठाउँमा ए राखे पछाडि ए को स्क्वायर हुने भयो, इक्वल टु 27 भयो। अब यसलाई यता साइडमा लैजाने, अनि त्यो पछाडि खण्डीकरण गरिदिने। खण्डीकरण गर्दाखेरि हाम्रो के आउँछ, a minus nine a minus three भनेको 0 आउँछ। आइदर गर ए माइनस नाइन भनेको 0, ए भनेको 9 आयो। अब ए भनेको त हाम्रो थ्रीको पावरमा एक्स हो नि त, हामीले मानेको हो नि त, त्यही भएर त्यसलाई जस्तो त्यो अगाडि लिएर आऊ। त्यो ल्याउँदाखेरि एको ठाउँमा थ्रीको पावरमा एक्स हुने भयो, इक्वल टु 9 भयो। थ्रीको पावरमा एक्स भनेको 9 भनेको अब 3को कति हुन्छ निकाल्नु पऱ्यो, यसको तल जति थियो त्यही अनुसार गर्नुपर्छ। 3को स्क्वायर भनेको 9 हुन्छ, भनेपछि यो बेस बेस क्यान्सल भयो, माथि रह्यो एक्स इक्वल टु 2 आयो। त्यस्तै गरी अरमा हाम्रो a minus three equal to 0 छ भने ए भनेको 3 हुन्छ। अब ए को भ्यालु के हो, ए हामीले के मानेको थियौँ, थ्रीको पावर एक्सलाई मानेको हो नि त ए, त्यही भएर त्यो लिएर आऊ। एको ठाउँमा थ्रीको पावरमा एक्स इक्वल टु 3 भयो। अब थ्री भनेको थ्रीको पावरमा कति हुन्छ, 1 हुन्छ नि, थ्रीको पावर 1 भनेको 3 हुन्छ, त्यही भएर थ्रीको पावरमा एक्स इक्वल टु थ्रीको पावर 1 भयो, 3 3 क्यान्सल भयो, एक्स भनेको 1 आयो। अब के गरी हाम्रो यहाँतिर होइन ए इक्वल टु 0 आयो भनेदेखि चाहिँ थ्रीको पावरमा कति भनेको 0 हुन्छ निकाल्न सकेनौँ भने थ्रीको पावरमा 0 भनेको 1 हुन्छ है, 0 आयो भने होइन 1 आयो भने है। जस्तै ए इक्वल टु 1 आयो भन्दा अब थ्रीको पावरमा कति भनेको 1 हुन्छ भनेर कहिले कहीँ दिमाग ब्ल्याङ्क हुनसक्छ इक्जामको बेला, त्यो भनेर के हुन्छ भनेर याद गर भनेदेखि थ्रीको पावरमा 0 भनेको 1 हुन्छ भनेर याद गर। यहाँ फोरको पावरमा एक्स इक्वल टु 1 दियो भने फोरको पावरमा 0 भनेको 1 हुन्छ, किनभने इन्डिसेसको एउटा सजिलो नियम छ, जतिको पावरमा पनि 0 भनेको 1 हुन्छ, 1को पावरमा 0 भने पनि 1 हुन्छ, 10को पावरमा 0 भने पनि 1 हुन्छ, त्यही भएर त्यो युज गरेर हामीले निकाल्छौँ है। भनेपछि हाम्रो एक्सको भ्यालु कति आयो, 1 र 2 आयो। यसरी हामीले यो 10 नम्बरको एको क्वेसन नै सल्भ गरिसकेका छौँ, तिमीहरूले क्लियरसित बुझ्यौ होला। अब बी नम्बरको क्वेसन गर्न गइरहेको छौँ। बी नम्बरमा सरल गर्नुहोस् भनेको छ, A cube plus B cube divide by A square minus AB plus B square plus A cube minus B cube divide by A square plus AB plus B square दिएको छ। अब यसमा केही पनि गाह्रो छैन, हामीलाई फर्मुलामा लैदेऊ यसलाई। ए क्युब प्लस बी क्युबको फर्मुला भनेको A plus B A square minus AB plus B square हुन्छ। तलको जस्तो त्यस्तै लेख, A minus B A cube minus B क्युबको formula हुन्छ A minus B A square plus AB plus B square, तलको जस्ताको त्यस्तै लेख। हेर त यो र यो बराबर छ काटियो, यो र यो बराबर छ काटियो, बाँकी रह्यो ए प्लस बी यसको यो, अनि यता साइडमा प्लस ए माइनस बी बाँकी रह्यो, बी बी पनि क्यान्सल भयो, ए प्लस ए गर्दा टु ए आयो। यसरी मैले यसको एन्सर निकालिसकेको छु। अब तिमीहरूले यो क्वेसनमा चाहिँ फर्मुला आउँदैन, ए क्युब प्लस बी क्युबको फर्मुला आउँदैन भने तिमीहरूले यसरी पनि गर्न सक्छौ। यसलाई यसले मल्टिप्लाई गरिदेऊ, यसलाई यसले मल्टिप्लाई गरिदेऊ, एलसिएम लिँदेऊ, अनि ए क्युबले यो पुरैलाई गर, अनि फेरि प्लस बी क्युबले पुरैलाई गर, यता साइड पनि ए क्युबले यो पुरैलाई गर, माइनस बी क्युबले यो पुरैलाई गर, अनि एलसिएम लिएर काट्दाखेरि पनि तिम्रो एन्सर टु ए नै आउँछ है त। यसरी तिमीहरूले बुझ्नु पऱ्यो, अलि लामो हुन्छ, फर्मुला जानेको छ भने यसरी सर्टकटमा हुन्छ है। अब 11 नम्बरमा पुगेको छौँ। 11 नम्बरमा चित्रमा समानान्तर चतुर्भुजहरू चाहिँ एबिसिडी र एबिएफ तथा त्रिभुज एइबी एउटै आधार एबी र उही समानान्तर रेखाहरू एबी इक्वल टु एफसी बीच बनेका छन् भनेर भनेको छ। एकदम सजिलो क्वेसन यो, हामीले कतिचोटि गरिसक्यौँ, यादै भइसक्यो। एउटै के भनेर भन्छौँ हामीले भन्नु त, साध्य 1 कण्ठ पारेको छ होला, साध्य 2 कण्ठ पारेको छ, त्यही कुरा आएको आइगर्छ होइन। एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेको त्रिभुज र चतुर्भुजको सम्बन्ध के हुन्छ भनेर याद गरेको छौँ नि त हामीले होइन। यहाँ चित्र पनि देखाइदिएको छ, सेम टु सेम एउटै चित्र रहेको छ साध्य 1 2हरू जस्तै गरी। अब क्वेसनहरू के के दिएको छ हेरौँ हामी। ए नम्बरमा चाहिँ यदि समानान्तर चतुर्भुज एबिसिडीको क्षेत्रफल 48 cm square भए समानान्तर चतुर्भुज एबिइएफको क्षेत्रफल कति हुन्छ भनेको छ। तिमीहरूले बुझ्नु पर्यो चित्र हेरेर। एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेको दुईवटा चतुर्भुजहरू समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ भनेर तिमीहरूले याद गरेको होला। साध्य कति हो यो? साध्य 1 हो कि 2 हो भन त? साध्य 1 हो भनेपछि साध्य 1 अनुसार त बराबर हुने रहेछ। भनेपछि हाम्रो एन्सर के भयो? एबिसिडीको क्षेत्रफल 48 cm square भएपछि एबिइएफको क्षेत्रफल पनि 48 नै हुने भयो। यसरी हामीले यो गरिसकेका छौँ एक नम्बरको। अब बी नम्बरमा प्रमाणित गर्नुहोस् भनेको छ, सच एबिसिडीको क्षेत्रफल चाहिँ 2 टाइम्स त्रिभुज एइबीको क्षेत्रफल हुन्छ भनेको छ। यो हाम्रो के हो? साध्य नम्बर 2 हो। एउटै आधार उही समानान्तर रेखाहरू बीच बनेको समानान्तर चतुर्भुज र त्रिभुजको क्षेत्रफल मध्ये समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको के हुन्छ? डबल हुन्छ भनेर तिमीहरूले पढेको छौ। यो भनेको साध्य 2 हो। तिमीहरूलाई साध्य 2को अब बुकमै गरेको छ, बुकमा गएर पल्टाएर हेरेर साध्य 2 त्यो भएपछि भइहाल्यो, मैले यहाँ गर्नै परेन होइन। तिमीहरूले फेरि बुकमा भेटेको छैनौ भनेदेखि चाहिँ युट्युबमा सर्च गर्न सक्छौ, गुरुकुल नेपाल त्रिभुज र चतुर्भुज होइन, इङ्ग्लिसमा सर्च गर ट्रायङ्गल होइन क्वाड्रिलेटर गुरुकुल नेपाल भनेर सर्च गरेर भिडियो आइहाल्छ। त्यहाँनिर मैले प्रुभ गरेको छु बुझाएर है त। बुझेनौ भने बुकमा दिएको बुझिहाल्छौ तिमीहरूले, सजिलो छ है। सी नम्बरमा चाहिँ यदि एबी इक्वल टु 8 सेमी र समानान्तर चतुर्भुज एबीको चाहिँ क्षेत्रफल 48 सेमी भए एबी त्रिभुजको चाहिँ उचाइ पत्ता लगाउनुहोस् भनेको छ। एउटै कुरा दिएको छ, कतिचोटि दिन्छ एउटै कुरा होइन। उचाइ निकाल भनेको छ। त्यसको लागि हामी के गर्छौँ अब हेर त, एबी भनेको 8 सेमी दिएको छ, एबिएफको क्षेत्रफल 48 सेमी स्क्वायर दिएको छ भनेपछि जहिले पनि सचको क्षेत्रफल निकाल्ने फर्मुला के हुन्छ भने त सचको चाहिँ क्षेत्रफल निकाल्ने फर्मुला बी इन्टु एच हुन्छ। बी भनेको हाम्रो एबी हो, 8 सेमी दिएको छ, एरिया भनेको एबी इन्टु एच भयो, एरिया भनेको 48 दिएको छ, एबीको भ्यालु 8 दिएको छ, एचको भ्यालु निकाल भनेको छ, एच भनेको 6 सेमी आयो। यो 6 सेमी एचको भ्यालु आए पछाडि यो नै के हुन्छ? एबीको उचाइ हुन्छ। कसरी हुन्छ म यहाँ चित्रमा देखाउँछु हेर। यो हाम्रो सच छ है, एबिइएफ भन्ने यो हाम्रो सच छ। यसको उचाइ हामीले यहाँबाट नाप्न सक्छौँ, यो उचाइ भयो यसको, हो किन? यसको उचाइ यो भयो, अथवा यहाँनिरबाट हामीले डट गरेर निकाल्न सक्छौँ उचाइ। यो सच र यो त्रिभुज हाम्रो एबिई छ नि, एबिई र सच यो एउटै छ नि त, भनेपछि यसको यो उचाइ भन्नु र यो सचको उचाइ भन्नु एउटै कुरा हो। त्यही भएर हामीले सचको उचाइ निकालेका छौँ, त्यो नै हाम्रो त्रिभुजको उचाइ हुन्छ। अनि हामीलाई एबी दिएको छ, एबी भनेको यो बेस दियो इन्टु उचाइ गरेरै क्षेत्रफल निकाल्ने हो नि त। त्यही भएर त्यसरी हामीले यो क्वेसनलाई सल्भ गरेको छौँ। तिमीहरूले बुझ्यौ होला, सजिलो क्वेसन थियो होइन। अब हामी 12 नम्बरमा पुगेको छौँ। 12 नम्बरमा चाहिँ चित्रमा पिक्युआरएस एउटा चक्रीय चतुर्भुज हो भनेको छ, जसमा चाहिँ एङ्गल आरपिक्यू भनेको 50 दिएको छ अरे, अनि आरएसपी र आरक्युपीको चाहिँ अनुपात 1:2 छ भनेको छ होइन। चित्र तिमीहरू यहाँ हेर्न सक्छौ, चित्र यहाँ दिएको छ, 50 डिग्री दिएको छ त हो होइन। अनि ए नम्बरमा चाहिँ यदि आरएसपी भनेको 60 डिग्री भए आरक्युपीको मान निकाल्नुहोस् भनेको छ। आरएसपी र आरक्युपीको त यहाँ सम्बन्ध दिएको छ, हेरेर के दिएको छ, आरएसपी र आरक्युपी भनेको 1:2 छ भनेको छ। अनि हामीलाई यहाँ के दिइसक्यो, आरएसपीको भ्यालु दियो, आरक्युपीको सोधेको छ भनेपछि आरक्युपीको निकाल्नलाई अब यही सम्बन्ध युज गर्छौँ। आरएसपी is to आरपिक्यू भनेको 1/2 दिएको छ, त्यसमा आरएसपीको भ्यालु राख्दैछ आरक्युपीको भ्यालु आइहाल्छ। त्यही गरेको छु मैले हेर। आरपिक्यू भनेको 50 डिग्री दियो, आरएसपी र आरक्युपीको सम्बन्ध हाम्रो 1:2 छ, अनि आरएसपीको भ्यालु 60 दिए पछाडि यो सम्बन्ध हेर त, आरएसपी डिभाइड बाई आरक्युपी भनेको 1/2 हुन्छ। अब यसमा आरक्युपी यता मल्टिप्लाई हुन्छ, यो 2 यता मल्टिप्लाई हुन्छ भनेपछि आरक्युपी भनेको 2 इन्टु आरएसपी हुने भयो। यो क्रस मल्टिप्लिकेसन गर्दाखेरि आरएसपीको भ्यालु हामीलाई 60 दिएको छ भनेपछि आरक्युपीको भ्यालु कति आयो, 60 दुना 120 आयो। यसरी हामीले क्वेसन सल्भ गरिसकेका छौँ। बी नम्बरमा पिआरक्यूको मान पत्ता लगाउनुहोस् भनेको छ। हेर पिआरक्यूको नाम मान निकाल भनेको मतलब के निकाल भनेको हेर त, यहाँको यो पिआरक्यू भनेपछि यो एङ्गलको नाम मान निकाल भनेको छ। यो हामीलाई 50 दिएको छ क्वेसनमै। हामीले पिक्युआर छ नि हेर त, आरक्युपी अथवा पिआरक्यूको भ्यालु भर्खरै हामीले निकालेको छौँ नि, आरक्युपीको भ्यालु हामीले भर्खर निकालेको छौँ 120 हो कि होइन, यो हामीलाई 50 दिइसकेको छ। अब यो निकाल भनेको छ भनेपछि त्रिभुजको यो एउटा कोण निकाल्नु पऱ्यो, दुईवटा दिएको छ भने त्रिभुजको योगफल निकाल्ने फर्मुला हालिदिन्छौँ। हेर त्यही हालिदिएको छु मैले, PRQ plus RPQ plus RQP equal to 180 degree भयो। त्रिभुजको भित्री कोणको योगफल 180 डिग्री हुने भएकाले दिएको कुराहरू राखेर पिआरक्यूको भ्यालु निकाल भनेको भएर त्यो भनेको कति भयो, 10 डिग्री आउने रहेछ। यसरी मैले क्वेसन सल्भ गरिदिइसकेको छु, तिमीहरूले बुझ्यौ होला है। यसरी हाम्रो यो क्वेसन पनि सल्भ भइसकेको छ। अब हामी सी नम्बरतिर जान्छौँ। सी नम्बरमा चाहिँ कम्तीमा 3 सेमी अर्धव्यास भएका दुईवटा फरक फरक नापका वृत्तहरू बनाई चक्रीय चतुर्भुजको चाहिँ पिक्युआरएसका सम्मुख कोणहरूको योगफल चाहिँ 180 डिग्री हुन्छ भनी प्रमाणित गर्नुहोस् भनेको छ। त्यसको लागि हामीले दुईवटा बनाउन सक्छौँ। दुईवटा वृत्त कम्पासको प्रयोग गरेर गोलो गोलो बनाऊ अनि चारवटै कुनाहरू चाहिँ वृत्तको परिधिमा छुने गरी यसरी तानिदेऊ। अनि पछाडि अब यिनीहरूको एङ्गल नाप्न थाल तिमीहरू।
एउटा बाक्सा बनाऊ, यो एङ्गल नाप, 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 यो नाप, यो नाप, यो नाप, पुरै नाप होइन। अनि यसरी बाक्सा बनाएर हेर, एङ्गलहरू जम्मैको सम्मुख कोणहरू नाप होइन, दुइटैको सम्मुख कोणहरू चाहिँ के हुन्छ अब यो बराबर हुन्छ है, नाप्दाखेरि ठ्याक्कै बराबर आउँछ। अनि यसरी बनाएर देखाउन सक्छौ। म जुम पनि गरिदिन्छु हेर, यसरी नि नापिसके पछाडि कोणहरू लेखेर यो बराबर भयो बराबर भयो भनेर लेख्न सक्छौ, जोड्दाखेरि 180 डिग्री भयो भनेर लेख्न सक्छौ है त। जस्तै मतलब बुझिरहेको छौ तिमीहरूले, दुईटाको सम्मुख कोणहरू जोड्दाखेरि 180 डिग्री हुन्छ। जस्तै एसपिक्यू हेर त, एसपिक्यू भनेको यो कोण भयो, यो कोणसित हामीले के जोड्नु पर्यो, जोड्नु पर्यो हामीले क्युआरएस, क्युआरएस भनेपछि यो कोण र यो र यो दुईटाको कोण नि, यो दुईटा जोड्दाखेरि 180 डिग्री आउँछ, यो र यो जोड्दा 180 डिग्री आउनु पर्यो। तिमीहरू गरेर हेर ठ्याक्कै 180 डिग्री नै आउँछ है। राम्रोसित चित्र बनायो भने अनि यसरी तिमीहरूले यस्तो क्वेसन गऱ्यौ भने नम्बर पाइहाल्छौ, त्यही भएर यस्तो क्वेसनहरू चाहिँ छोड्न भएन है। अब हामी 14 नम्बरमा पुगेको छौँ। 14 नम्बरमा चाहिँ एकजना 1.7 मिटर अग्लो मानिसले चाहिँ आफू अगाडि रहेको टावरको टुप्पोमा अवलोकन गर्दछ र उन्नतांश कोण चाहिँ 60 डिग्री पाउँछ भनेको छ। टावर र मानिस बिचको दूरी चाहिँ 30 मिटर छ भनेर भनेको छ क्वेसनले। अब हामी क्वेसनहरू हेरौँ के के दिएको छ। ए नम्बरमा चाहिँ माथिको जानकारी अनुसारको चित्र बनाउनुहोस् भनेको छ। हामीले के गरेको छौँ हेर त, यो भयो हाम्रो 1.7 मिटर अग्लो मान्छे, अगाडि रहेको रुख अथवा टावर छ, यो टावरको उचाइ हामीलाई दिएको छैन। अनि टावर र मान्छे बिचको लम्बाइ दिएको छ 30 मिटर। अनि यो मान्छेले टावरको टुप्पोमा हेरिरहँदाखेरि 60 डिग्रीको कोण बनेको छ। यो हाम्रो चित्र भयो। यति गरेपछि हामीले एक नम्बर पाइहाल्यौँ। बी नम्बरमा टावर र मानिस बिचको उचाइको फरक पत्ता लगाउनुहोस् भनेको छ। टावर र मानिस बिचको उचाइको फरक निकाल भनेको छ। कति सहिलो क्वेसन दिएको छ हेर। त्यो भनेको के हो भनेदेखि फेरि चित्र मैले दोहोऱ्याएर बनाएको छु। टावर भनेको के हो, यो पुरै हो टावर, मानिस भनेको यो हो। मानिसको उचाइ यति छ, टावरको पुरैको उचाइ यति छ। मानिसको उचाइ यतिसँग बराबर यति छ, टावर र मानिसको उचाइ यतिसँग बराबर छ। टावर बाहेकको मानिस बाहेकको टावरको उचाइ भनेको यहाँसम्म त मानिसकै उचाइ छ नि त, यो बाहेकको भनेको यति हो नि त, यति माथिको हो, यति उचाइ निकाल भनेको छ क्वेसनले। यो निकाल्नको लागि हामी के गर्छौँ, ठिटाको भ्यालु थाहा छ, यो यति जति बराबर छ माथिको पनि यो यति बराबरै त हुन्छ नि, हो कि? भनेपछि बिसी र एबी बराबर भइहाल्यो एडी। अब यो पनि थाहा छ हामीलाई, यो निकाल्न पनि छ, ठिटाको भ्यालु पनि थाहा छ भनेपछि ठिटा भनेको टेन ठिटा भनेको पी बाई बी गरेर निकालिहाल्छौँ। त्यही गरेको छु मैले, टेन ठिटा भनेको पी बाई बी भयो भनेपछि ठिटाको भ्यालु कति आयो राख्दाखेरि चाहिँ 60 हुन्छ, 60को भ्यालु भनेको रुट थ्री भयो भनेपछि हाम्रो इडी भनेको कति आउने छ, 30 रुट थ्री आउने छ। त्यो भनेको 51.56 मिटर चाहिँ 96 मिटर चाहिँ एन्सर आउने रहेछ। इडी भनेको के हो, उचाइको फरक हो। तिमीहरूले बुझ्यौ नि कसरी भयो, इडी भनेको त फरक हुन्छ नि। टोटल हाइट भनेको यसको यो पुरै भनेको जति छ त्यसमा चाहिँ यो 1.7 मिटर घटाउनु पऱ्यो नि त, यो घटाइसकेपछि आउने हो, त्यही भएपछि यो इडी चाहिँ हो नि त्यसको दुइटाको बिचको फरक, त्यही भएर यति एन्सर नै भयो, बुझ्नु पऱ्यो है। अब सी नम्बरमा टावरको उचाइ पत्ता लगाउनुहोस् भनेको छ। टावरको उचाइ निकाल्नलाई कति सहिलो छ र त, भर्खरै इडीको भ्यालु हामीले बी नम्बरमा निकालिसकेका छौँ। अब एबीको भ्यालु यस्तो 1.7 छ, यो एबी यति भन्नु र यो डिसी भन्नु त्यति नै हो भनेपछि यो 1.7मा यो यति जोडिदियो भनेदेखि त आइहाल्छ। भनेपछि यो जोडिदियो, त्यो जोड्दाखेरि इसी भनेको टावरको उचाइ भनेको इडी प्लस डिसी हुने भयो, त्यो भनेको यति भयो, त्यो भनेको हाम्रो 53.66 मिटर भयो। यसरी हामीले यो क्वेसन सल्भ गरेको छौँ। कति सहिलो छ हेर, बी नम्बर गरेपछि सी नम्बरको एकचोटि भइहाल्यो। डी नम्बरमा चाहिँ यदि उन्नतांश कोण चाहिँ 45 डिग्री भएको भए टावरको उचाइ र मानिस तथा टावर बिचको दूरीमा कति फरक पर्थ्यो भनेर सोधेको छ। कोण हाम्रो त्यति नै भयो 45 डिग्री नै, अनि हाम्रो यो दुईवटा बिचको दूरी पनि 30 मिटर नै भयो, फरक मात्र हाम्रो यो निकाल भनेको छ। त्यो निकाल्नको लागि हामी के गर्छौँ, ठिटा भनेको त्यही एडी भनेको 30 भएपछि इडी भनेको नि 30 आउँछ। किन आउँछ, जहिले पनि ठिटाको भ्यालु 45 भएपछि बी बराबर जति छ एपी पनि त्यति नै आउँछ, मतलब एडी जति छ इडी पनि त्यति नै आउँछ। हेरी हेर हेर्दाखेरि पनि त्यही आउँछ है, 30 मिटर नै आएको छ। अब इडीको भ्यालु 30 मिटर आए पछाडि हेर त, अब हामीले त उचाइ निकाल्नु पर्छ टावरको, हो कि टावरको उचाइ निकाल भनेको छ, हो कि नयाँ टावरको उचाइ निकाल्नु पऱ्यो नि त। त्यो नयाँ टावरको उचाइ निकाल्नलाई 30 मिटरमा अब यो 30 मिटर त इडीको भ्यालु भयो, अब यो 1.7 यताको यो पनि जोड्नु पऱ्यो नि त, यो पुरै जोड्दाखेरि टावरको उचाइ आउँछ भनेपछि 30मा 1.7 जोड्दा 31.7 मिटर भयो। अनि यिनीहरूको यहाँको कति छ, यो टावर र मान्छे बिचको लम्बाइ 30 मिटर छ, तिनीहरू बिचमा फरक कति आउँछ सोधेको छ नि त। हेर त, टावरको उचाइ र मानिस तथा टावर बिचको दूरीमा कति फरक पर्थ्यो भनेपछि त्यो 31.7मा हामीले कति घटाउनु पऱ्यो, अब टावर र मानिस बिचको लम्बाइ घटाइदिनु पऱ्यो, त्यो घटाउँदा 1.7 मिटर नै आउँछ। एन्सर हाम्रो कति भयो, 1.7 मिटर भयो। तिमीहरूले क्लियरसित बुझ्यौ होला है, बुझेको छैन भने एकचोटि ब्याक गरेर फेरि दोहोऱ्याएर बुझ्छौ है तिमीहरूले मैले के भनिरहेको छु भनेर। 15 नम्बर पुगेको छौँ अब हामी। 15 नम्बरमा कुनै परीक्षामा चाहिँ विद्यार्थीहरूले अब गणित विषयमा निम्नअनुसारको अङ्क प्राप्त गरेका छन् भनेर हामीलाई यसरी दिएको छ होइन। अब हामीलाई ए नम्बरमा 10को श्रेणी अन्तरमा सुरुको अन्तराल 20देखिबाट 30 हुने गरी बारम्बारता तालिका बनाउनुहोस् भनेको छ। अब हामीले के गर्नु पऱ्यो, 10को अन्तरालमा बनाउने भनेपछि 20देखिबाट 30 भनेपछि 20देखिबाट 30को बिचको कतिवटा छ गन्ने, दोहोरिएको कतिवटा छ त्यो गनेर लेख्ने, अनि त्यसरी बनाउनु पर्छ। त्यो म यहाँ बनाएर देखाउँछु हेर। त्यहाँ गन्न तिमीहरू 20देखिबाट 30को बिचमा कति हुने रहेछ हाम्रो, 20देखिबाट 30को बिचमा एउटा मात्र रहेछ, 30देखिबाट 40को बिचमा 5वटा रहेछ भनेर यसरी बाक्सा बनाउन सक्छौ तिमीहरूले। टोटल हाम्रो 20 रहेको छ यो गन्दाखेरि। यसरी मैले यो बारम्बार तालिका बनाइदिएको छु, एकदम सजिलो छ, तिमीहरूले बुझेको छौ होला।
कुनै पनि च्याप्टरको चाहिँ बुझेको छैनौँ भनेदेखि चाहिँ युट्युबमा सर्च गर्न सक्छौँ। कसरी भनेदेखि गुरुकुल नेपाल जुन च्याप्टरको चाहिएको छ त्यो च्याप्टरको नाम लेखेर सर्च गरिसके पछाडि भिडियो आइहाल्छ हाम्रो है। त्यहाँ मैले क्लियरसित बुझाउने कोसिस गरेको छु तिमीहरूलाई। अब बी नम्बरमा दिएको तथ्याङ्कको मध्यिका कति हुन्छ भनेर सोधेको छ। मध्यिका निकाल्नको लागि हामीले के गर्नु पऱ्यो, सबभन्दा पहिला सिएफ निकाल्नुपर्छ। यहाँबाट सिएफ निकाल्नको लागि यो एफकोबाट सिएफ निकाल्छौँ हामी बाक्सामा, अनि मध्यिका पर्ने श्रेणीबाट मध्यिका निकालिहाल्छौँ। हेर यहाँबाट अब सिएफ निकाल्नु पऱ्यो, एकको एक हुन्छ, एकमा ती 5 जोडेर यता साइडमा लेख्ने, यहाँबाट यो जोड्दै जोड्दै लेख्दै जाने। अनि यति भए पछाडि अब एन भनेको 20 छ नि त, यो टोटल गर्दा 20 आउँछ, 20 बाई 4 गर्नु पऱ्यो, त्यो गर्दा कति हुन्छ 5 आउँछ। अब 5 ठुलो हेर्नु पऱ्यो, 5 ठुलो कति छ सिएफमा 6 छ भनेपछि यसको सिधा यो भनेको मध्यिका पर्ने ऊ भयो, तालिका भयो। यति कुरा थाहा भए पछाडि अब हामी सबै एल सिएफहरू लेख्छौँ। हेर मध्यिका पर्ने क्लास मैले 10 निकालेर 10 आउने चाहिँ होइन, एन बाई 2 गर्नुपर्छ, एन बाई 4 भनेको मैले सरी है, एन बाई 2 गर्दाखेरि 10 आउँछ। 10को सबभन्दा नजिक भनेको 11 छ, 11 5 गर्दा यो भयो होइन, यति भयो नि त हाम्रो मध्यिका पर्ने श्रेणी। अब पछाडि यहाँबाट वर्गान्तर कति हुन्छ, 40 र 50को बिचमा मध्यिका पर्ने रहेछ होइन, 40 र 50को बिचमा पर्ने रहेछ भनेपछि जहिले पनि एल भनेको तल्लो भाग हुन्छ, यो 40 चाहिँ हाम्रो एल भयो। एन बाई 2 भनेको यहाँ दिएको छ 10 छ, ठिक छ है। अब पछाडि हाम्रो कति छ, सिएफ निकाल्नु पऱ्यो। सिएफ निकाल्नको लागि हामी के गर्छौँ, योभन्दा सिधा एक स्टेप अगाडिको लिन्छौँ, 6 लिन्छौँ है जहिले पनि सिएफ, त्यो पर्नेभन्दा एक स्टेप अगाडिको लिन्छौँ, 6 भयो सिएफ। एफ भनेको चाहिँ त्यही पर्नेकै लिन्छौँ, यो 5 छ नि त एफ भनेको भनेपछि 5 लिने भयौँ हामीले है। अन्त पछाडि एच भनेको चाहिँ यो घटाइदिने, अब यो पर्ने वर्गान्तर पर्ने यो 50बाट 40 घटाउँ 10 आउँछ। अब फर्मुला हुन्छ मध्यिका निकाल्ने, L plus N by 2 minus CF by F into H, दिएको कुराहरू सबै राख्दाखेरि एन्सर हाम्रो 48 आउँछ। यसरी मैले के गरेँ, मध्यिका 48 निकालिसकेको छु है। सी नम्बरमा चाहिँ दिएको तथ्याङ्कको औसत प्राप्ताङ्क चाहिँ मध्यिकाभन्दा कति नजिक वा टाढा हुन्छ भनेको छ। मतलब मध्यक निकाल अरे, अनि मध्यक र मध्यिका घटाएर कुन चाहिँ बढी हुन्छ अथवा टाढा हुन्छ निकाल भनेको छ। त्यसको लागि फेरि हामीले बाक्सामा मध्यकको लागि समिसन एफएक्स चाहियो। त्यसको लागि हामीले के गर्छौँ, एम चाहिन्छ। एम भनेको के हुन्छ, योबाट दुईवटा जोड्दै डिभाइड बाई 2 गर्दै लेख्नुपर्छ हामीले, सुरु र अगाडिको जोड्दै डिभाइड बाई 2 गर्दै लेख्ने, अनि यसलाई योसित मल्टिप्लाई गर्ने, एफएम आउँछ, समिसन एफएम निकाल्ने, यति हुन्छ सबै जोड्ने, अनि समिसन एन पनि निकाल्ने, त्यो भनेको यो सबै जोड्ने, एफ पनि जोडेर लेख्ने। अब मध्यक निकाल्ने फर्मुला लगाइदिने, मध्यक भनेको समिसन एफएम बाई एन हुन्छ, त्यो गर्दाखेरि यो डिभाइड बाई यो गर्दाखेरि हाम्रो 50.5 आयो। भनेपछि हाम्रो अहिले मध्यिका आएको थियो 48, यो 50 आयो भनेदेखि घटाएर लेख्यो कतिले फरक अथवा टाढा छ भनेर भनेको छ नि त, भनेपछि 50.5मा 48 घटाउँदा 2.5 आउँछ। यो चाहिँ हाम्रो यिनीहरू बिचको फरक अथवा ऊ भयो, कति नजिक कति टाढा रहेछ, 2.5 मिटरले चाहिँ मध्यक चाहिँ मध्यिकाभन्दा टाढा रहेछ भनेर तिमीहरूले लेख्नु पऱ्यो है त। डी नम्बरमा दिएको तथ्याङ्कको बहुलक पत्ता लगाउनुहोस् भनेको छ। अब बहुलक निकाल्ने पनि त्यही हो, सबभन्दा बढी दोहोरिएको कुन छ हेर, यहाँ सबभन्दा बढी दोहोरिएको भनेको 5 चोटि दोहोरिएको छ, यो 30देखिबाट 40 र 40देखिबाट 50, अब एउटा लिँदै होइन, 30देखिबाट 40 चाहिँ 5चोटि दोहोरिएको भए पछाडि अब यसकोबाट हामीले लेख्नु पऱ्यो। अब यो 30देखिबाट 40बाट एल भनेको हाम्रो के हुन्छ, 30 हुन्छ, यो तिमीहरूले बुझिसक्यौ होला। अब एफ वान भनेको हाम्रो 5 भयो हो किन, 5 भयो, अनि एफ टू भनेको एक स्टेप पछाडिको लिने 5 भयो, अनि त्यो पछाडि एफ जिरो भनेको योभन्दा एक अगाडि तलको लिने 1 भयो, अनि योभन्दा तलको एक स्टेप अगाडिको लिने एफ टू भनेको त्यो भनेको फेरि 5 भयो। एच भनेको यो दुईवटा घटाएर लेखिदिने, अनि फर्मुला हुन्छ L plus F one minus F zero divide by two F one minus F two minus F zero. यहाँ माथिको गिभन कुरा सबै भ्यालु राख्दै त्यो राख्दा हाम्रो 40 आउँछ। यसरी हामीले यो एन्सर पनि निकालिसकेका छौँ, तिमीले क्लियरसित बुझ्यौ होला। अब हामी 16 नम्बरमा पुगेको छौँ होइन। 16 नम्बरमा चाहिँ राम्रोसँग फिटिएको 52 पति तासको गड्डीबाट नहेरिकन दुईवटा तासहरू एकपछि अर्को गरी पुनः नराखिकन झिकिएको छ भनेको छ। पुनः नराखिकन झिकिसके पछाडि सम्भाव्यताको गुणन सिद्धान्त लेख्नुहोस् भनेको छ। सम्भाव्यताको गुणन सिद्धान्त भनेको के हुन्छ भन त, पिए एन्ड बी भनेको पिए इन्टरसेक्सन बी निकाल भनेको हो, त्यो भनेको पिए इन्टु पिबी हुन्छ। यो कुरा तिमीहरूले बुझ्नु पऱ्यो। यति लेखिदिए पनि भयो, तलपट्टिसम्मको लेखे पनि हुन्छ, पिए इन्टु पिबी हुन्छ भनेर। अब त्यो पछाडि बी नम्बरमा दुवै तास अनुहार भएको पर्ने सम्भाव्यता कति हुन्छ भनेको छ। हामीलाई 52 पति तास दिए पछाडि 52 पति तासमा अनुहार भएका तासहरू कतिवटा हुन्छ भन त ल। अनुहार भएका तासहरू भनेको 4 थरीका तासहरू हुन्छन् हाम्रो, हो किन? भनेपछि एउटामा कतिवटा हुन्छ, एउटामा अनुहार भनेको जे के अनि क्यू हुन्छ भनेपछि तिनवटा हुन्छ, भनेपछि तिनवटा हुन्छ। एउटामा 4 थरीको तास हुन्छ भनेपछि 4 त्यहाँ 12वटा हुने चाहिँ अनुहार भएको। टोटल तास हाम्रो 52वटा छ। एउटा पछि एउटा निकालेपछि अर्को हामीले के भनेको छ, नराखिकन निकाल्ने भनेको छ, भनेपछि घट्छ भनेको छ। तिमीहरूले त्यो कुरा बुझ्नु पऱ्यो। यति बुझिसके पछाडि हाम्रो नम्बर अफ एफ भनेको टोटल अनुहार भएको तास 12वटा भयो, टोटल तास 52वटा छ। हामीलाई निकाल भनेको छ पिएफ वान एफ टू, त्यो भनेको PF one into PF two भयो। अब यसमा एफ वान भनेको कति हुने भयो, 12 बाई 52 भयो, किनभने पहिलोचोटि निकाल्दाखेरि 12वटा तास 12वटा थियो अनुहार भएको, टोटल थियो 52, त्यही भएर 12 बाई 52 भयो। अब दोस्रोचोटि निकाल्दाखेरि हाम्रो के हुन्छ, एउटा तास मैले निकालिसकेँ यहाँ, निकालेर पुनः नराखिकन भनेको छ क्वेसनमा, त्यो भएपछि 12वटाबाट घटेर 11वटा भयो। टोटल तास 52वटा थियो, एउटा निकालिसकेपछि टोटल पनि घटेर एउटा कम भयो, त्यही भएर 51 भयो। यसलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो 11 बाई 221 आउँछ। यो चाहिँ यसको एन्सर भयो है त। यसरी हामीले यो गरेका छौँ, तिमीहरूले बुझेको छौ होला।
सी नम्बरमा चाहिँ एक्काको तास पर्ने र नपर्ने सबै सम्भावित परिमाणहरूलाई सम्भाव्यतालाई विशेष चित्रमा देखाउनुहोस् भनेको छ। एक्का तास भनेको अब एक्का भन्ने तास चाहिँ 52 पत्ती तासमा कतिवटा हुन्छ, 4वटा एक्का हुन्छ, बाँकी रहेको एक्का नपर्ने चाहिँ 48वटा हुन्छ, हो किन? भनेपछि 48 र 4को चाहिँ हामीले वृक्ष चित्र देखाउनु पर्ने छ। त्यो मैले यहाँ बनाएको छु। कसरी गर्ने, 4वटा एक्कालाई ए मानेको छु अनि एक्का बाहेकलाई ए ड्यास मानेको छु, भनेपछि 48 ए भयो। अब 4वटा एक्कामा एउटा थुत्दाखेरि एक्का पर्ने भनेको 4 बाई 52 हुन्छ। त्यो भयो पछाडि मैले एउटा तास थुतिसके पछाडि 4वटा एक्का घटेर 3वटा भयो, तर 48वटा तास त मैले छोएकै छैन, त्यो भएपछि त्यो 48वटा एक्का नपर्ने त जस्ताको जस्तै हुने भयो। अब यहाँ 3वटा एक्काबाट नि एउटा तास थुत्दाखेरि एक्का पर्ने सम्भाव्यता कति हुन्छ, दोस्रोचोटि 3 बाई 51 हुन्छ। किन भन्दाखेरि त एउटा तास त मैले यहाँ निकालिसकेको छु, त्यही भएर 52वटा तासबाट टोटल तास पनि घटेर 51 भएको छ, त्यही भएर 3 बाई 51 भयो। अब यो भनेको चाहिँ के हुन्छ हाम्रो, यो र यो मल्टिप्लाई गर्दाखेरि हाम्रो के आउँछ, दुवै तास एक्का पर्ने भनेको एक्का बाई एक बाई 221 हुन्छ है। यो कुरा तिमीहरूले बुझ्नु पऱ्यो। अब यहाँनिर मैले फेरि के गरेको छु, 48वटा एक्का नपर्ने छ नि त हाम्रो, 48वटा एक्का नपर्नेबाट दोस्रोचोटि तास निकाल्दाखेरि हाम्रो एक्का नपर्ने कति आउँछ, 48 बाई 51 आउँछ। यो भनेको चाहिँ हाम्रो दुइटै एउटै तास नपर्ने, एक्का र ऊ नपर्ने भनेको यो हुन्छ है। यसरी तिमीहरूले बुझ्नु पऱ्यो। अब दोस्रो चोटिमा मैले के गरेको छु, दोस्रो चोटि तास थुत्दाखेरि यो दोस्रो लाइनमा चाहिँ मैले के निकालेको छु सबभन्दा पहिला हेर त, ए बार निकालेको छु भनेको एक्का नपर्ने भनेको 48वटामा एउटा तास निकाल्दा 48 बाई 52 हुन्छ। त्यो एकचोटि निकालिसके पछाडि मैले एक्का त निकालेको छैन भनेपछि एक्का त जस्तै बाँकी रहने भयो, तर एक्का बाहेकको तास एउटा मैले निकालिसकेँ नि त यहाँ, त्यही भएपछि त्यो 48बाट घटेर 47 हुने भयो। अब फेरि यहाँबाट त्यो एक्का पनि समवेता निकाल्दाखेरि कति हुन्छ, एक्का त चारवटै छ भनेपछि 4 बाई 51 हुने भयो, किनभने एउटा यहाँ निकालेकोले घटेको हो यो तलको, यो जस्ता जस्तै लेखेर यसरी लेख्न सक्छौ तिमीहरूले। अब एक्का बाहेक तास पर्ने त यहाँ 47वटा छ, एउटा मैले यहाँ निकालिसकेको छु, त्यो भएपछि दोस्रोचोटि निकाल्दाखेरि यो पनि समवेता भनेको 47 बाई 51 हुन्छ। यो भनेको दुईवटै एक्का नपर्ने भनेको यति हुन्छ। यो दुईवटा मल्टिप्लाई गरेर लेखेको छु है त। यसरी मैले यो वृक्ष चित्र बनाएको छु, तिमीहरूले क्लियरसित बुझ्यौ होला। अब हामी डी नम्बरमा पुगेको छौँ। डी नम्बरमा के क्वेसन दिएको छ हेर त, दुवै तास चाहिँ हुकुमको एक्का पर्ने सम्भाव्यता कति हुन्छ भनेको छ। अब हुकुमको एक्का कति हुन्छ भने त, हुकुमको एक्का कतिवटा हुन्छ, तासमा हुकुमको एक्का भनेको 52 पत्ती तासमा एउटा मात्र हुन्छ। भनेपछि नम्बर अफ ए भनेको हाम्रो 1 भयो, टोटल तास हाम्रो 52वटा छ। दुवै तास एक्का पर्ने भनेको एकचोटि निकाल्दाखेरि एक्का पऱ्यो हुकुमको र फेरि दोहोऱ्याएर निकाल्दाखेरि एकै पर्ने सम्भाव्यता कति हुन्छ भनेर सोधेको छ होइन। हुकुमको तास नै एउटा हुन्छ, एउटाचोटि निकालेर त परिसकेपछि दोहोऱ्याएर निकाल्दा एक्का पर्दै पर्दैन भनेपछि त हाम्रो 0 हुन्छ नि। हामीले यसै यसै नै लजिकले पनि थाहा पाइसक्यौँ, अब गरेर पनि हेर्छौँ हामी। त्यो भनेको PA1 into PA2 हुन्छ। PA1 भनेको पहिलोचोटि निकाल्दाखेरि हाम्रो एक्का मुनि 52 भयो। अब एउटा तास हामीले निकालिसक्यौँ, एउटा नै छ भनेपछि त्यो त निक्लिसकेपछि बाँकी रहेको कति, एउटा घट्नु पर्यो, त्यहाँ घट्दाखेरि एकमा एक घटे 0 हुन्छ, 0 बाई 51 हुन्छ। भनेपछि अब समथिङ 0 मल्टिप्लाई आइसके पछाडि त जति भयो भने त्यसलाई 0ले मल्टिप्लाई गरेपछि 0 नै आउँछ, भनेपछि एन्सर यसको 0 आयो। यसले हामीले डी नम्बरको पनि गरिसकेका छौँ, तिमीहरूले बुझ्यौ होला। भनेपछि दुवै तास चाहिँ एक्का पर्ने, हुकुमको एक्का पर्ने चाहिँ कति हुने रहेछ, 0 हुने रहेछ। तर दुवै तास चाहिँ एक्का पर्ने सोधेको भए एक्का चारवटा हुन्थ्यो, हो कि होइन, 52 पत्तीमा चारवटा हुन्थ्यो भनेपछि हाम्रो के हुन्थ्यो यहाँ, 4 बाई 52 इन्टु 3 बाई 52 51 हुन्थ्यो है। तर अहिले हाम्रो एउटा एक्का नै सोधेको छ नि त, एक्का नै कुन एक्का हुकुमकै चाहिन्छ भनेर भनेको हुनाले 1 बाई 52 इन्टु 0 बाई 51 भएको छ। तिमीहरूले क्लियरसित बुझ्यौ होला है। अब यसरी हामीले यो क्वेसनलाई सल्भ गरेर चाहिँ अस्मिता पब्लिकेसनको यो नयाँ मोडल सेट पनि सोल्युसन गरेर सिद्धाइसकेका छौँ। अब आउने अर्को भिडियोमा हामी मोडल सेट अर्को सोल्युसन लिएर आउनेछौँ होइन। त्यसैले भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।